सो स्वागत छ फेरि पनि तपाईहरुलाई यो कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षामा। र आज मैले चाहिँ तपाईहरुलाई यो कक्षा 8 को BLE बेसिक लेभल एक्जामिनेसनको मैले चाहिँ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाको मैले चाहिँ तपाईहरुलाई यो रिड मोर पब्लिकेसनबाट मैले चाहिँ तपाईहरुलाई सेट 4 चाहिँ सल्युसन चाहिँ गराउन चाहिँ गइराखेको छु। र यसभन्दा अघिल्ला भिडियोहरुमा मैले चाहिँ तपाईहरुलाई यो सेट 1, 2, 3 लाई चाहिँ कम्प्लिटली चाहिँ डिटेलमा मैले चाहिँ तपाईहरुलाई चाहिँ व्याख्या चाहिँ गरिदिएको छु। सो तपाईहरुले चाहिँ ती भिडियोहरुलाई चाहिँ यो च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा मैले चाहिँ ती भिडियोहरुको चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि मेन्सन चाहिँ गरिदिन्छु। त्यहाँबाट चाहिँ तपाईहरुले चाहिँ सजिलै ती भिडियोहरुलाई चाहिँ हेर्न सक्नुहुन्छ। र यो च्यानलमा मैले चाहिँ तपाईहरुलाई यो सामाजिकको नभएर हेल्थको पनि मैले चाहिँ डिटेलमा चाहिँ 15वटा चाहिँ सेट चाहिँ सल्युसन गरेर त्यसको पनि डिटेलमा चाहिँ भिडियो राखिदिएको छु। सो तपाईहरुलाई चाहिँ ती भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई चाहिँ कुनै सब्जेक्टमा कहीँ कतै चाहिँ अप्ठ्यारो छ, तपाईहरुले त्यो सब्जेक्टहरूको नाम पनि मेन्सन गर्न सक्नुहुन्छ। ती सब्जेक्टहरूको पनि मैले चाहिँ बिस्तारै बिस्तारै चाहिँ मैले चाहिँ भिडियो चाहिँ लिएर आउने नै छु। र लागो अब चाहिँ यो सेट 4 को चाहिँ सल्युसनतिर लागो, जुन चाहिँ 2082 को चाहिँ रहेको छ। र अब मैले चाहिँ तपाईहरुलाई चाहिँ भनिराख्नु पर्दैन, मैले चाहिँ तपाईहरुलाई भन्नुपर्ने कुराहरू जुन समूहमा कमा चाहिँ कति मार्कको कतिवटा क्वेसन चाहिँ सोधिन्छ त्योहरूको बारेमा चाहिँ मैले भनिदिएको छु। सो तपाईहरुलाई चाहिँ सुरुदेखि चाहिँ भिडियोहरूलाई चाहिँ हेर्नुभयो भने, पहिलो सेटदेखि नै हेर्नुभयो भने तपाईहरुले चाहिँ बुझिसक्नु नै भएको होला। र अब म चाहिँ ठ्याक्कै चाहिँ स्टार्ट गर्छु। ल अब तपाईहरुले चाहिँ यहाँ अति छोटो उत्तर आउने प्रश्नहरू चाहिँ लेख्नुपर्ने हुन्छ यो समूह कमा। ल अब यहाँ छ पहिलो नम्बरमा भनेको यो 1 नम्बरमा सोधिएको प्रश्न, कस्ता आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भनिन्छ? भने कस्तो आयोजनालाई हामीले चाहिँ राष्ट्रिय गौरवको आयोजना भन्न सक्छौँ त? अब यहाँ हेर्नुहोस् त, देशको आर्थिक भयो र सामाजिक विकासमा दूरगामी र महत्त्वपूर्ण प्रभाव पार्ने ठुलो लगानी भएका र सरकारले विशेष प्राथमिकतामा राखेका ठुला पूर्वाधार निर्माणका आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजना भनिन्छ। अब यसरी चाहिँ तपाईँहरूले लेख्नुभयो भने तपाईँहरूले 1 मार्क चाहिँ मजाले चाहिँ पाउन सक्नुहुनेछ। र यहाँ चाहिँ पहिला के बुझ्नुपर्छ त, यो यसको चाहिँ परिभाषा लेख्दाखेरि तपाईँहरूले मेन मेन कुरा चाहिँ उल्लेख चाहिँ गर्नै पर्ने हुन्छ। त्यस पश्चात मात्रै तपाईँहरूले चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। यहाँ चाहिँ पहिलो छ देशको आर्थिक र सामाजिक विकासमा, देशको आर्थिक विकासमा पनि सहयोग गर्नु पर्यो यो आयोजनाले। त्यसपछि सामाजिक विकास पनि दूरगामी र महत्त्वपूर्ण प्रभाव पार्ने ठुलो लगानीले धेरै चाहिँ अर्बौँको लगानी चाहिँ लागेको हुनुपर्छ। जस्तै जलविद्युत आयोजनाहरू हुन्छ नि हाइड्रो पावरको हो, त्यो लगानी ठुलो अर्बौँ अर्बौँको चाहिँ त्यो लगानी लागेको हुन्छ त्यो आयोजनाहरू। जस्तै सडक विकास भयो, नेपालमा सडक विकास अहिले भइराखेको छ, राष्ट्रिय त्यो महेन्द्र हाइवेहरू जुन फेरि चाहिँ त्यो बनिराखेको, जस्तै यो एयरपोर्टहरू भयो, त्यस्तो खालको ठुलो ठुलो खालको आयोजनाहरू जुन भयो हो त्यसमा चाहिँ अर्बौँ रुपियाँ चाहिँ लागेको हुन्छ। हो त्यस्तो खालको चाहिँ के हुन्छ त, सरकारले विशेष प्राथमिकतामा यो सरकारको अधीनमा पनि बनाइएको चाहिँ हुन्छ, सरकारले पनि यसमा चाहिँ मद्दत चाहिँ गरेको हुन्छ। त सरकारको विशेष प्राथमिकतामा राखेका ठुला पूर्वाधार निर्माणका आयोजनाहरूलाई यो राष्ट्रिय गौरवको आयोजना भनिन्छ भनेर चाहिँ तपाईँहरूले यसरी चाहिँ लेख्न सक्नुहुनेछ। र यी कुराहरूलाई चाहिँ छुटाउन चाहिँ नभुल्नुहोला। र यो समूह कमा सोधिने भएकाले मैले चाहिँ यो प्रश्नलाई त्यति लामो पनि गरेको छैन, तपाईँहरूलाई चाहिँ सजिलै चाहिँ याद गर्न सजिलो होस् भनेर मैले चाहिँ तपाईँहरूले चाहिँ दुई लाइनमा चाहिँ मैले लेखिदिएको छु, 2 देखि 3 लाइनमा चाहिँ मैले यसको चाहिँ एन्सर चाहिँ मेन्सन चाहिँ गरिदिएको छु। र तपाईँहरूले चाहिँ यसलाई चाहिँ याद गर्नुभयो भने तपाईँहरूले आफू सोचे जति चाहिँ परीक्षामा चाहिँ मार्क्स चाहिँ सजिलै चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास राखेको छु। र अब लागो चाहिँ यो 2 नम्बरतिर, यहाँ छ धार्मिक स्वतन्त्रता भनेको के हो? आफ्नो उत्तर एक वाक्यमा लेख्नुहोस्। अब धार्मिक स्वतन्त्रता भनेको के हो? अब यो क्वेसन त सामान्य चाहिँ देखिन्छ, धार्मिक स्वतन्त्रता भनेको के हो, तर यहाँ चाहिँ दिएको छ आफ्नो उत्तर एक वाक्यमा लेख्नुहोस्। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त, यो यसको एन्सर चाहिँ एक वाक्यमा नै लेख्नुपर्छ। बढी वाक्यमा लेख्नुभयो भने तपाईँलाई चाहिँ मार्क काटिन सक्छ। जसरी चाहिँ प्रश्न सोधेको छ त्यसरी नै लेख्नुपर्ने हुन्छ। अब एक वाक्यमा भनेको छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, जस्तै मैले यहाँ चाहिँ के गरेको छु त, यो अल्पविराम जुन छ नि कमाको मैले चाहिँ प्रयोग गरेको छु। यता हेर्नुहोस् त, यसको एन्सर लेख्दाखेरि प्रत्येक व्यक्तिले आफ्नो आस्था अनुसार नै कुनै पनि धर्म मान्ने। अब जसलाई चाहिँ हिन्दू धर्म मान्न मन लाग्छ त्यो हिन्दू धर्म मान्ने, जसलाई चाहिँ मुस्लिम धर्म मन लाग्छ त्यो चाहिँ मुस्लिम धर्म चाहिँ मान्ने, बौद्ध धर्मले चाहिँ बौद्ध धर्मको उनीहरूले आफ्नो आफ्नो आस्था अनुसार आफ्नो विश्वासको अनुसार चाहिँ त्यो मान्ने, त्यो भयो। र यहाँ मैले चाहिँ के गरेको छु त अल्पविराम अथवा कमा मैले लगाएको छु। त्यसपछि अवलम्बन गर्ने वा कुनै पनि धर्म नमान्ने अथवा त्यो भयो भने आफूलाई जुन मन लाग्छ त्यो मान्ने र अरूको मात्रै त्यो के गर्ने त हो के भन्ने त त्यसलाई पनि त्यो के गर्ने सपोर्ट गर्ने, त्यसलाई पनि त्यो सहयोग गर्ने भन्नाले आफ्नो धर्म मान्ने तर अरूको चाहिँ त्यो नगर्ने हो, त्यो विरोध चाहिँ नगर्ने, आफ्नो धर्म मान्ने तर अरूको पनि त्यो त्यसरी नै त्यो सहयोग अथवा त्यो अरूको पनि चाहिँ के गर्ने त धर्मको चाहिँ सम्मान गर्ने, त्यसो चाहिँ बुझिन्छ हो। अब के गर्छ प्रत्येक व्यक्तिलाई चाहिँ आफ्नो आस्था अनुसार नै कुनै पनि धर्म मान्ने र अवलम्बन गर्ने वा कुनै पनि धर्म नमान्ने र आफ्नो धार्मिक स्थलको संरक्षण गर्ने। जस्तै हाम्रो चाहिँ हिन्दू धर्ममा भयो जानकी मन्दिर कति राम्रो छ त। जस्तै हाम्रो चाहिँ के गर्छ त हामी हिन्दूहरूले चाहिँ जानकी मन्दिर चाहिँ भिजिट गर्छौँ, त्यो भ्रमण गर्छौँ जनकपुरमा। र जस्तै भयो पशुपतिनाथ भयो, शम्भुनाथ भयो काठमाडौँमा हो, त्यो अर्को चाहिँ त्यो गर्छौँ। अथवा बौद्ध धर्महरूको चाहिँ के गर्छ त व्यक्तिहरूले चाहिँ यो कपिलवस्तुमा रहेको यो लुम्बिनीमा गएर चाहिँ त्यो मजाले चाहिँ के गर्छ त यो बुद्ध धर्महरूले चाहिँ यहाँ गौतम बुद्धको चाहिँ मन्दिरलाई चाहिँ भिड चाहिँ गर्छ, दर्शन गर्न चाहिँ जान्छ धेरै आस्थालुहरूले, त्यस्तो चाहिँ गर्छ। जस्तै मुस्लिमहरूमा चाहिँ के गर्छ त मक्का मदिनामा चाहिँ जान्छ, त्यो उहाँहरू चाहिँ त्यो हज गर्न चाहिँ जान्छ। त्यस्तै थुप्रै चाहिँ त्यो धर्मको जस्तै क्रिस्चियनमा चाहिँ कहाँ जान्छ त चर्चमा जान्छ नि हो त्यस्तै। र उनीहरूको चाहिँ के गर्छ त आफ्नै आफ्नै धर्मलाई चाहिँ मान्छ। र यसको अर्थ पक्कै पनि होइन कि यो चाहिँ आफ्नो धर्मको चाहिँ सम्मान गर्ने र अरूको चाहिँ विरोध गर्ने, त्यस्तो चाहिँ छैन। जसलाई चाहिँ जुन धर्म चाहिँ मान्न चाहिँ मन लागेको छ उसले चाहिँ आफ्नो धर्म चाहिँ मान्न सकिन्छ, त्यो चाहिँ भन्न खोजेको धार्मिक स्वतन्त्रता त्यो भन्न खोजेको छ। र मैले चाहिँ यसको एन्सर चाहिँ यसरी नै लेखेको छु। त्यसपछि यसको कम्प्लिट एन्सर अब हेरौँ। प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार कुनै पनि धर्म मान्ने र अरू के छ त अवलम्बन गर्ने वा कुनै पनि धर्म नमान्ने र आफ्नो धार्मिक स्थलको संरक्षण गर्ने अधिकार हुनु नै धार्मिक स्वतन्त्रता हो। र यो चाहिँ एन्सर चाहिँ त्यति पनि लामो छैन, तपाईँहरूको लागि चाहिँ यो सुटेबल रहेको छ। ल अब प्रश्न नम्बर 3 मा लागौँ। अब सामाजिक सद्भाव किन आवश्यक छ, एक वाक्यमा लेख्नुहोस्। र यस्तो खालको क्वेसनहरू तपाईँहरूले चाहिँ धेरै चाहिँ फस्छ र मैले यसलाई चाहिँ लेख्ने तरिका मैले भने नि तपाईँहरूलाई चाहिँ यस्तो खालको प्रश्न लेख्दाखेरि जस्तै मैले यसमा धार्मिक स्वतन्त्रतामा पनि एक वाक्यमा चाहिँ लेख्न भनेको छ र यस्तो खालको प्रश्न लेख्दाखेरि तपाईँहरूले चाहिँ भन्न लाग्ने मन भन्नुहोस्। त्यसपछि के गर्नु त अब अर्को पोइन्ट पनि थप्नु पर्यो भने के गर्नु त यहाँ अल्पविराम चाहिँ प्रयोग गर्नु, त्यसपछि फेरि अर्को चाहिँ वाक्य चाहिँ यसमा थप्नु, त्यसपछि यहाँ यसरी चाहिँ दुई तिनवटा पोइन्ट थपेर लास्टमा चाहिँ पूर्ण विराम राख्नुभयो, यहाँ चाहिँ यो पूर्ण विराम चाहिँ राख्नुभयो भने यो चाहिँ एक वाक्यमा चाहिँ बन्छ। र त्यो दुईवटा त्यो पूर्ण विराम चाहिँ प्रयोग गर्नुभयो भने त्यो दुईवटा सेन्टेन्स चाहिँ बन्छ। सो त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो पूर्ण विराम चाहिँ लास्टमा चाहिँ एउटा मात्र लेख्नुहोला र बिचबिचमा चाहिँ यहाँ जुन मैले चाहिँ सेन्टेन्स यो वाक्य चाहिँ छुट्याउनको लागि मैले लेखेको छु नि यो चाहिँ अल्पविराम भयो। यो चाहिँ तपाईँले चाहिँ मजाले दुई तिनवटा चाहिँ प्रयोग गर्दा पनि केही असर हुँदैन, तर लास्टमा गएर के गर्नुपर्छ त यहाँ एउटा पूर्ण विराम राखिदिनु पर्ने हुन्छ र यसरी चाहिँ के हुन्छ त एउटा वाक्य नै बन्छ। र त्यसरी चाहिँ यहाँ चाहिँ दिएको छ सामाजिक सद्भाव किन आवश्यक छ, एक वाक्यमा लेख्नुहोस्। र अब यसको पनि आन्सर चाहिँ लेख्दाखेरि समाजमा रहेका विभिन्न जात जाति, मैले भनेको छु नि समाजमा रहेका विभिन्न जात जाति भयो जस्तै हिन्दू, मुस्लिम, थारू, यादव, थुप्रै चाहिँ जस्तै ब्राह्मण, छेत्री हो, त्यो जति पनि छ नि जात जाति भयो। ल मैले चाहिँ यसरी चाहिँ यहाँ चाहिँ छुट्याइदिएको छु, फेरि अल्पविरामले अथवा कमाले चाहिँ छुट्याएको छु। त्यसपछि भाषा, भाषी र धर्मका मानिसहरूबीच आपसी प्रेम, त्यसपछि मैले के गरेको छु त फेरि यहाँ चाहिँ के गरेको छु अल्पविरामले चाहिँ छुट्याइदिएको छु। र लास्टमा यता हेर्नु, सहयोग र एकता कायम गरी शान्तिपूर्ण वातावरणमा सँगै बस्नका लागि सामाजिक सद्भाव आवश्यक छ, त्यो चाहिँ भनिरहेको छु। के भन्छ त समाजमा रहेका विभिन्न जात जाति चाहिँ त्योसँग बस्न, भाषा र धर्मका मानिसहरूबीच मैले भने नि जस्तै हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्ध, थुप्रै चाहिँ धर्म, जस्तै अहिले चाहिँ हाम्रो जम्मै 10वटा चाहिँ धर्म रहेको छ। नेपालको कुरा गर्ने हो भने जम्मै नेपालमा 10वटा जति धर्म रहेको छ र आपसी प्रेम भयो उनीहरूसँग, त्यसपछि सहयोग। अब कसैको चाहिँ बिहे हुँदा, कोहीको मर्दाखेरि चाहिँ मलामी जानु परेको परेन हो, त्यसपछि बिहे हुँदा चाहिँ जन्ती जानु परेको परेन हो, त्यो चाहिँ सहयोग भयो। कसैलाई चाहिँ केही कुराको खाँचो पऱ्यो त्यस्तोमा सहयोग भयो र मर्दा पर्दा अथवा बिहे बाढी हुँदाखेरि चाहिँ एकता कायम गरी चाहिँ उसलाई सहयोग गर्नु र कुनै चाडपर्व त्यसमा शान्तिपूर्व वातावरण चाहिँ सँगै बस्नका लागि चाहिँ सद्भाव चाहिँ के छ त आवश्यक र यसको मैले चाहिँ पर्फेक्ट एन्सर चाहिँ मैले के गरेको छु त एक वाक्यमा चाहिँ लेखिदिएको छु। तपाईहरुले पनि यसरी नै लेख्नुहोला भन्ने मैले चाहिँ विश्वास गरेको छु र यसरी नै चाहिँ तपाईहरुले पनि याद गर्नुहोला। र प्रश्न जुन छ नि यो समूह कमा चाहिँ त्यति तपाईहरुले चाहिँ लेखिराख्नु पर्दैन, जे जति छ सोधेको छ त्यति ठ्याक्कै चाहिँ एन्सर लेखिदिनु भयो भने तपाईहरुले चाहिँ आफूले सोचे जति चाहिँ मार्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ती कुरा चाहिँ मैले चाहिँ हरेक भिडियोमा तपाईहरुले चाहिँ भन्दै आएको नै छु। र लागो अब यो प्रश्न नम्बर 4 तिर। अब 4मा के भन्छ, कस्तो देशलाई लोकतान्त्रिक गणतन्त्र भनिन्छ? यो चाहिँ सोधिएको प्रश्नहरू छ। अब कस्तो देशलाई चाहिँ लोकतान्त्रिक गणतन्त्र त भनिन्छ त? अब यहाँ चाहिँ मैले यसको एन्सर चाहिँ आफ्नै भाषामा मिलाएर चाहिँ लेखेको छु। जुन देशमा राज्यको सर्वोच्च शक्ति जनतामा निहित हुन्छ, जति पनि शक्ति हुन्छ त्यो जनतामा निहित हुन्छ, जनताले चाहिँ त्यो गर्यो भने त्यो मात्रै त्यो हुन्छ। र राष्ट्रको प्रमुख राष्ट्रपति जनताद्वारा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निर्वाचित हुन्छन्, त्यस्तो शासन के भन्छ अब त्यो व्यवस्था भएको देशलाई लोकतान्त्रिक गणतन्त्र भनिन्छ। अब यो डेफिनेसनमा मैले चाहिँ के के उल्लेख गरेको छु त, जुन देशमा चाहिँ राज्यको सर्वोच्च शक्ति जुन जनताले नै डिसाइड गर्छ अब के हुने, कुन नेतालाई राख्ने, कुन चाहिँ प्रधानमन्त्रीलाई चाहिँ राख्ने, कुनलाई चाहिँ के गर्ने, त्यो चाहिँ शक्ति चाहिँ जनतामा नै निहित हुन्छ। जनतालाई आफ्नो हिसाबले चाहिँ त्यसलाई चाहिँ मत दिएर अथवा आफ्नो के भन्छ भोट चाहिँ दिएर त्यसलाई जिताउने र पछि गएर चाहिँ उसले चाहिँ आफूले चाहिँ सोचेको जति चाहिँ काम गरेन भने त्यसलाई चाहिँ फेरि के गर्छ सत्ता शासन चाहिँ चेन्ज गर्ने पनि निहित हुन्छ। र राष्ट्रको प्रमुख राष्ट्रपति जनताद्वारा नै चाहिँ के हुन्छ प्रत्यक्ष भयो वा अप्रत्यक्ष रूपमा चाहिँ त्यो निर्वाचित चाहिँ हुन्छ। जस्तै अहिले चाहिँ छ नि हाम्रो देशमा चाहिँ जब यो जेनजी आन्दोलन जब भयो त के भयो त केपी ओली चाहिँ यो देश छोडेर चाहिँ अर्कै देशतिर चाहिँ गयो र अहिले चाहिँ के भयो त यो अप्रत्यक्ष रूपमा चाहिँ के छ त यो सुशीला कार्की जुन छ नि हाम्रो देशको प्रधानमन्त्री, त्यो चाहिँ के छ त अप्रत्यक्ष रूपमा चाहिँ निर्वाचित भएको छ। र त्यस्तो के छ त शासन व्यवस्था भएको देशलाई लोकतान्त्रिक गणतन्त्र भनिन्छ हो, त्यो चाहिँ भयो। र यसलाई चाहिँ चाहियो भने अब उसले पनि अहिले आफ्नो समय अवधिमा चाहिँ राम्ररी चाहिँ विकास गर्न सक्दैन, जनताले सोचेको जति चाहिँ कार्य गर्न सकेन भने जनताले फेरि पनि सरकार ढाल्न चाहिँ टाइम लगाउँदैन। जस्तै त्यस्तो चाहिँ थुप्रै पटक नेपालमा चाहिँ भइसकेको छ। जस्तै यही बिचमा चाहिँ भादो 21 गतेदेखि यो 27-28 गतेसम्म जुन आन्दोलन भयो नि, यो बिचमा सिंहदरबारमा आगो लगायो, धेरै चाहिँ त्यस्तो घटनाहरू भयो, धेरै विद्यार्थीहरू मारिए, 20 देखि 25 वटा विद्यार्थी चाहिँ मारे र त्योभन्दा पनि बढी विद्यार्थीहरू चाहिँ के भयो त 70-80 वटा विद्यार्थी बिचमा के भयो त त्यो घाइतेहरू भयो, त्यो तिनीहरू चाहिँ घाइते भइदियो र त्यसले गर्दा चाहिँ के भयो सिंहदरबारमा आगो लगाएर पुरै देशको नै सत्ता चाहिँ चेन्ज गरिदियो र प्रधानमन्त्रीलाई पनि के गर्नु पर्यो त यो राजीनामा हालेर चाहिँ अर्कै देशतिर जानु पर्यो हो। त्यस्तै जस्तै बङ्गलादेशमा भयो नि शेख हसिनालाई पनि त्यस्तै भएको थियो। अब उसले चाहिँ के गर्यो त जति पनि यो सिटहरू हुन्छ नि त्यो परीक्षाको लागि लोकसेवाको लागि, त्यसमा पनि उसले चाहिँ केही यताउति चाहिँ गरेको थियो। त्यसले गर्दा चाहिँ शेख हसिनालाई पनि बङ्गलादेशबाट छोडेर चाहिँ इन्डियातिर चाहिँ भागिनु पर्यो। त्यस्तो घटनाहरू थुप्रै रहन्छ र नेपालकै त्यस्तै थुप्रो घटनाहरू हेर्नु सक्नुहुन्छ। जस्तै 2057 सालको नै घटना हेर्नुभयो भने जब राजा वीरेन्द्रको चाहिँ पुरै राजदरबार हत्याकाण्डमा चाहिँ उसको पुरै फ्यामिली नै बित्यो र त्यसमा राजा ज्ञानेन्द्र चाहिँ बाँचेर उसको छोरा पारस र अरू चाहिँ श्रीमती चाहिँ बाँचिहाल्यो, उसलाई चाहिँ केही भएन। र त्यति बेला चाहिँ के भयो त र राजा त्यो ज्ञानेन्द्रलाई चाहिँ केही दिनको लागि चाहिँ राजा बनायो। त्यसपछि के भयो त सरकारले चाहिँ त्यो सरकार त बन्यो, त्यसपछि उसले चाहिँ आफ्नो कार्य त्यो कालमा चाहिँ उसले चाहिँ धेरै चाहिँ जनतामाथि चाहिँ शोषण गर्यो, यताउति चाहिँ गर्यो, जनताले भनेको कुरा सुनेन र जनतामाथि चाहिँ कर्फ्यू लगाइदियो र त्यसले गर्दा चाहिँ के भयो त जनताले पनि त्यो राजा ज्ञानेन्द्रलाई चाहिँ हटाइदियो, त्यो गर्यो। त्यसपछि देश चाहिँ के भयो त जनताले चल्न थाल्यो र केही त्यो र यही चाहिँ 2082 साल यो भादो चाहिँ 21 गतेदेखि जुन एक हप्ताभन्दा बढीको जुन आन्दोलन जुन भयो त्यसमा पनि चाहिँ के भयो त यो केपी ओलीलाई चाहिँ देश छोडेर चाहिँ अर्कै देशमा चाहिँ जानु पर्यो। त्यस्तो घटनाहरू नेपालमा चाहिँ थुप्रै नै भइसकेको छ। मलाई चाहिँ त्यसको बारेमा त्यति भनिराख्नु पर्दैन र यसको बारेमा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो सेट 3मा पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलमा चाहिँ भन्ने दिएको छु के कस्तो छ र त्यो चाहिँ भयो लोकतान्त्रिक गणतन्त्र र त्यस्तो शासन व्यवस्थालाई भएको देशलाई के भन्छ त लोकतान्त्रिक गणतन्त्र भनिन्छ। ल अब मैले चाहिँ आफूले बुझेको जति आफूले सम्झेको जति मैले चाहिँ तपाईँहरूलाई चाहिँ सम्झाउने चाहिँ प्रयास गरेको नै हो। कहीँ कतै मिस्टेक भयो, कतै कतै चाहिँ मैले गल्ती गरेँ भने त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु र तपाईँहरूले पनि यो कुराहरू चाहिँ बुझिदिनुपर्छ। र ल अब म चाहिँ अब 5 नम्बरतिर लाग्छु। अब गलत सञ्चारले कसरी चाहिँ द्वन्द्व सिर्जना गर्न मद्दत गर्छ त? अब गलत सञ्चार भयो भने अब सुनेको छ के दुई दुईवटा व्यक्तिबिच चाहिँ के मनमुटाव चल्दैछ, अब बिचमा तेस्रो व्यक्ति आएर चाहिँ गलत सञ्चार गरिदियो भने अथवा भनेको छ के त्यसलाई चाहिँ भनिदियो के त अब के हुन्छ त गलत सञ्चार हुन्छ कि हुँदैन? हो, त्यो चाहिँ भयो गलत सञ्चार। अब दुईवटा व्यक्ति बिचमा चाहिँ झगडा भएको छ र तेस्रो व्यक्तिलाई चाहिँ बिचमा गएर चाहिँ हल्का उसको बारेमा उक्साइदियो अथवा ए तिम्रो बारेमा यो भनेको छ, तिम्रो बारेमा चाहिँ उसले त्यो भनेको छ र जुन दुईवटा बिच चाहिँ मनमुटाव भइरहेको छ त्यसले चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिएन र गलत सञ्चारको त्यो माथि चाहिँ उसले चाहिँ त्यो रियाक्सन अथवा आफ्नो चाहिँ प्रतिक्रिया चाहिँ देखायो भने पक्कै पनि चाहिँ के हुन्छ, गलत सञ्चारले चाहिँ पक्कै पनि द्वन्द्व चाहिँ ठुलो नै द्वन्द्व चाहिँ सिर्जना गर्न सक्छ। त्यो चाहिँ भयो। अब यसको चाहिँ एन्सर लेख्दाखेरि गलत सञ्चारले मानिसहरू बिच भ्रम चाहिँ पैदा गर्ने, भ्रम हुन्छ नि डाउट, त्यो भयो। अन्धविश्वास जस्तै मिसकन्सेप्सन र शङ्का चाहिँ पैदा गर्छ। यो गलत सञ्चारले चाहिँ दुईवटा जुन पक्षहरू हुन्छ नि तेस्रो पक्षले चाहिँ केही गलत चाहिँ जस्तै हुन्छ नि हाम्रो पत्र पत्रिकाले पनि कहिलेकाहीँ गलत सञ्चार चाहिँ त्यो गरिराखेको हुन्छ, गलत चाहिँ भ्रम चाहिँ फैलाउने गर्छ। हो, जस्तै त्यसको थुप्रै इक्जाम्पलहरू छ, के भन्नु अब त्यसको बारेमा, जसले गर्दा चाहिँ के हुन्छ ससाना कुरामा पनि विवाद बढ्न सक्छ र ठुलो सामाजिक चाहिँ व्यक्तित्वगत चाहिँ द्वन्द्व चाहिँ रूप लिने गर्दछ भने मैले चाहिँ यसको चाहिँ के गरेको छु त गलत सञ्चारको चाहिँ यसरी चाहिँ प्रश्नको उत्तर मैले लेखेको छु। ल, अब यहाँ छ 6 नम्बरमा सामाजिक विकृति विरुद्ध जनचेतना जगाउनको लागि एउटा आकर्षक नारा तयार गर्नुहोस्। एउटा प्याम्पलेट हुन्छ नि, एउटा नारा चाहिँ तयार चाहिँ पार्न भनिराखेको छ र अब चाहिँ यसको नारा चाहिँ यो तपाईहरुले चाहिँ परीक्षामा चाहिँ सोधिने गर्दछ र नारा तयार चाहिँ कसरी गर्न सकिन्छ भने तपाईहरुले चाहिँ बेसिक कन्सेप्ट छैन भने तपाईहरुले चाहिँ यस्तो खालको प्रश्नहरू चाहिँ परीक्षामा धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ छोड्ने गरेको मैले चाहिँ पाएको छु। र त्यसैले चाहिँ तपाईहरुले चाहिँ अब यो जे जति भनेको छ अब के भन्छ सामाजिक विकृति, अब तपाईहरुले चाहिँ जस्तै बालविवाह भयो, सामाजिक कुप्रथा भयो, जस्तै सामाजिक विकृतिहरू भयो, जस्तै अहिले चाहिँ धेरैजना मान्छेहरू जो हुन्छ नि अवैध कारोबारमा चाहिँ लागेको छ, यौन कारोबारमा जस्तै ड्रगहरू भयो यताउति चाहिँ भयो, त्योहरूमा चाहिँ लागेको छ। त्यसको विरोध पनि तपाईँहरूले चाहिँ परीक्षामा के गर्छ त तपाईँहरूले चाहिँ के गर्नु त सामाजिक विकृति विरुद्ध चाहिँ जनचेतना चाहिँ जगाउनको लागि एउटा चाहिँ आकर्षक चाहिँ नारा चाहिँ तयार पार्नुहोस् अथवा त्यो गर्नु बनाउनुहोस्, एउटा प्याम्पलेट चाहिँ बनाउनुहोस्। त्यस्तो खालको प्रश्नको उत्तर चाहिँ त्यो आयो भने तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सामाजिक विकृति विरुद्ध जनचेतना जगाउनको लागि एउटा आकर्षक नारा यस प्रकार छन्, तयार यसरी चाहिँ पार्न सकिन्छन् भन्न खोजिएको छ। यसरी चाहिँ लेख्नुहोला, सामाजिक विकृति विरुद्ध जनचेतना जगाउनको लागि एउटा आकर्षक नारा यस प्रकार चाहिँ तयार पारिएका छन्, त्यो त तपाईँहरूले लेख्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँहरूले चाहिँ जसले पनि के गर्नु होला त यो इन्भर्टेड कोमा छ नि, यसलाई के भन्छ त इन्भर्टेड कोमा, यो इन्भर्टेड कोमाको चाहिँ प्रयोग गर्नु होला। र बिचबिचमा मैले चाहिँ के गर्छु त अल्पविरामको चाहिँ प्रयोग गरेको छु। ल यता हेर्नु, कुप्रथा र कुरीतिलाई त्यागो र सभ्य र सुन्दर समाजलाई निर्माणमा लागो। यसरी मैले चाहिँ के गरेको छु त एउटा आकर्षक चाहिँ यो सामाजिक विकृति सँग सम्बन्धित जनचेतना जगाउनको लागि मैले चाहिँ एउटा आकर्षक चाहिँ के गरेको छु त नारा चाहिँ तयार पारेको छु। र यसको एन्सर यसरी नै लेख्नु होला, कुप्रथा र कुरीतिलाई त्यागो र सभ्य र सुन्दर समाजलाई निर्माणमा लागो, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल अब 7 नम्बरमा छ नेपालको पहिलो बैङ्क कुन हो, यो चाहिँ भनिरहेको छ। र यसमा मैले चाहिँ यसरी लेखेको छु, नेपालको पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेड हो र यो चाहिँ हो, जसको चाहिँ स्थापना कहिले भएको छ त 1994 नै भएको छ, 1994 कार्तिक 30 गते भएको थियो। र यसको चाहिँ तपाईँले चाहिँ नेपालको पहिलो बैङ्क कुन हो त्यो चाहिँ यति लेखिदिनु होला। मैले चाहिँ यसको स्थापना जुन लेखेको छु त्यो नलेख्दा पनि हुन्छ, यो मैले चाहिँ तपाईँलाई बुझ्नको लागि लेखेको छु कि यो चाहिँ पहिलो नेपालको बैङ्क चाहिँ कुन हो र त्यो चाहिँ कतिमा चाहिँ त्यो बनेको छ। तपाईँले पनि कहिलेकाहीँ चाहिँ यो जिज्ञासा चाहिँ जाग्न चाहिँ सक्छ, त्यसैले मैले चाहिँ यसको डेट पनि लेखिदिएको छु। यो नलेख्दा पनि हुन्छ तपाईँले, जसको स्थापना चाहिँ विक्रम सम्वत 1994 कार्तिक 30 गते भएको थियो, त्यो चाहिँ नलेख्दा पनि हुन्छ। तपाईँले के भनेको छ, नेपालको पहिलो बैङ्क कुन हो, ठ्याक्कै एन्सर के लेख्नु होला, नेपालको पहिलो बैङ्क नेपाल बैङ्क लिमिटेड हो। यतिसम्म लेख्दा भयो, तपाईँको एक मार्क चाहिँ पुग्छ, यसमा डेटहरू लेख्नु पर्दैन। ल मैले चाहिँ तपाईँलाई चाहिँ यसरी भनिदिएँ, यो बुझ्नको लागि मात्रै मैले चाहिँ लेखेको छु। ल अब के भन्छ 8 नम्बरमा, पुँजी निर्माण गर्ने एउटा उपाय उल्लेख गर्नुहोस्। अब पुँजी कसरी चाहिँ क्यापिटल भन्छ त्यसलाई। अब हामीले चाहिँ कुनै विकास गर्नु पर्यो अथवा केही किन्नु पर्यो अथवा केही गर्नु पर्यो भने त्यसको लागि पनि चाहिँ के चाहिन्छ त क्यापिटल चाहिन्छ। जस्तै तपाईँले जमिन किन्नु छ त तपाईँले चाहिँ तपाईँसँग चाहिँ पुँजी हुनैपर्छ। तपाईँलाई चाहिँ गाडी किन्नु छ त गाडी किन्नको लागि पनि जस्तै ट्रक किन्नु छ त्यसको लागि पनि 40 देखि 50 लाख रुपियाँ चाहिन्छ। त्यो चाहिँ तपाईँको के भयो त क्यापिटल भयो। त्यो जमिन पनि हुनसक्छ, त्यो पैसा पनि हुनसक्छ, त्यो अरू थुप्रै कुराहरू पनि हुनसक्छ। त्यो चाहिँ तपाईँको के भयो त क्यापिटल। अब पुँजी निर्माण गर्ने एउटा उपाय उल्लेख गर्नुहोस् र यसको एन्सर लेख्दाखेरि पुँजी निर्माण गर्ने एउटा प्रमुख उपाय भनेको आफ्नो आम्दानीबाट फजुल खर्च कटौती गरी नियमित रूपमा बचत अथवा सेभिङ गर्ने र उक्त बचतलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु नै के हो त यो पुँजी निर्माण गर्ने चाहिँ तरिका हो। अब के गर्ने त पहिलो पुँजी निर्माण गर्ने एउटा प्रमुख जुन उपाय भनेको त तपाईँले जुन कमाइराख्नु भएको छ 15,000 20,000 30,000 40,000 महिनाको जुन तपाईँले चाहिँ जे जति त्यो व्यक्ति पछि नै भर पर्छ। त्यो चाहिँ कमाइराख्नु भएको छ त्यसबाट चाहिँ के गर्नु त आफ्नो खर्चहरू यताउति काटेर हरेक कुराहरू चाहिँ काटेर तपाईँले चाहिँ केही केही 5,000 10,000 20,000 यसरी चाहिँ बचाउँदै जानुभयो भने त्यो नै चाहिँ के हुन्छ पछि गएर चाहिँ 10 लाख 20 लाख यसरी चाहिँ के हुन्छ त यो चाहिँ क्यापिटलमा चाहिँ तयार हुन्छ। त्योबाट चाहिँ के गर्न सकिन्छ, कुनै जमिन जथ्था लिन सकिन्छ अथवा राम्रो खालको घर बनाउन सकिन्छ अथवा के हुन्छ त सहरमा अथवा बजारमा चाहिँ के गर्न सकिन्छ, जमिन लिन सकिन्छ। त्यसलाई चाहिँ के गर्न सकिन्छ त कुनै जस्तै अहिले छ नि अहिले हाम्रो जुन सेयर हुन्छ नि सेयर पनि किन्न सकिन्छ। जस्तै हाइड्रो पावरको सेयर भयो, मेरो लगानी सेयरहरू छ, त्यसको बारेमा पनि थुप्रै तपाईँहरूलाई थाहा नै होला। त्यो सेयरहरू चाहिँ किन्न सकिन्छ अथवा ब्याङ्कमा नै चाहिँ के गर्न सकिन्छ, सेभिङ गर्न सकिन्छ। त्योहरू चाहिँ भयो कि त्यसको चाहिँ पुँजी निर्माण गर्ने त्यो तरिकाहरू मेन भनेको तपाईँले चाहिँ आफ्नो कमाएको जुन आम्दानी छ नि त्योबाट चाहिँ नै बचाउनु हो। अब अरू त पुँजी निर्माण गर्ने अरू तरिका चाहिँ छैन, अरू पनि छ थुप्रै, तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ। तर मैले चाहिँ भन्न खोजेको तपाईँले चाहिँ जति कमाउनुहुन्छ नि जम्मै खर्च गरिदिनु भयो भने तपाईँले चाहिँ अहिले विद्यार्थी जीवनमा पनि हुन्छ नि तपाईँले चाहिँ फजुल खर्च गर्ने बानी छ भने तपाईँले चाहिँ अहिलेदेखि बचाउनु हुनु। जस्तै तपाईँलाई 100 रुपियाँ छ भने तपाईँले बिस्तारै बिस्तारै 20-30 रुपियाँको खानुभयो भने मजाले 3 देखि 4 दिनसम्म खानुहुन्छ। ल अब त्यो चाहिँ भयो तपाईँले बिस्तारै बिस्तारै र अरू बाँकी जुन पैसाहरू छ भने अहिले विद्यार्थी लाइफदेखि नै तपाईँहरूले चाहिँ बचाउने चाहिँ प्रयास गर्नुभयो भने पछि गएर नै तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, यसलाई पछि गएर तपाईँले आफूले सोचे जतिको चाहिँ काममा चाहिँ आफूले चाहेको वस्तुहरू चाहिँ तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ। त्यो चाहिँ भयो, त्यो पनि एउटा सानो क्यापिटल भयो। ल त्यो चाहिँ मैले भनिदिएँ। र अब लागो चाहिँ यो 9 नम्बरको प्रश्नतिर, के संयुक्त राष्ट्र सङ्घको स्थायी सदस्यहरूलाई भिटो प्रयोग गर्ने अधिकार चाहिँ उचित हो? आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। भिटो। ल अब मेरो विचारमा सबै राष्ट्रहरूमा के हुन्छ, राष्ट्रहरू समान हुनुपर्ने। अब सबै राष्ट्रहरूलाई चाहिँ के गर्नुपर्छ त, अब यो के भन्छ भिटो प्रयोग गर्ने चाहिँ अधिकार उचित हो। अब यसको मैले चाहिँ तर्क दिएको छु आफ्नो हिसाबले एक वाक्यमा। अब मेरो विचारमा सबै राष्ट्रहरू समान हुनुपर्ने हुन्छ, सबै राष्ट्रहरू त्यो भयो। लोकतान्त्रिक मूल्य मान्यताका आधारमा चाहिँ पाँचवटा चाहिँ शक्तिलाई चाहिँ राष्ट्रलाई मात्र भिटो अधिकार चाहिँ दिनुपर्ने पूर्ण रूपमा उचित चाहिँ देखिँदैन। अब जुन संयुक्त राष्ट्र सङ्घ जुन छ नि हो त्यसले चाहिँ के गरेको छ त पाँचवटा चाहिँ शक्ति राष्ट्रलाई मात्रै भिटो चाहिँ अधिकार दिएको छ। पूर्ण रूपमा चाहिँ उचित चाहिँ देखिँदैन, किनभने यसले चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ विश्व रूपमा चाहिँ न्यायमा चाहिँ अवरोध ल्याउँछ। अब कुनै देशले चाहिँ न्यायहरू बनाउँछ जस्तै मुद्राहरूको, अब कुनै देशको चाहिँ मुद्राहरू चाहिँ के हुन्छ त चेन्ज भइराखेको हुन्छ। जस्तै अमेरिकाको चाहिँ डलर छ अहिले 142देखि अहिले 45सम्मको बिचमा चाहिँ के हुन्छ त पुगिसकेको छ। अहिले अमेरिकाको चाहिँ 1 रुपियाँ नेपालमा चाहिँ 142देखि 145 रुपियाँसम्म चाहिँ भइसकेको चाहिँ छ। तर नेपालको रुपियाँ चाहिँ के छ त अस्थिर नै छ। त्योहरू चाहिँ उनीहरूले पनि हरेक देशले चाहिँ आफ्नो आफ्नो चाहिँ नीति नियम बनाएको छ कि मेरो चाहिँ यस्तो हुनु पर्यो त्यस्तो हुनु पर्यो। जस्तै पासपोर्ट नै कुरा गर्ने हो भने अमेरिकाको पासपोर्ट चाहिँ के छ त पुरै पूर्ण रूपमा चाहिँ स्ट्रङ छ र नेपालको पासपोर्ट हेर्दाखेरि त्यति स्ट्रङ चाहिँ देखिँदैन, त्यो चाहिँ छ। ल त्योहरू चाहिँ भयो। र अब यो चाहिँ भिटो अब कुनै निर्णयहरू चाहिँ भयो, अब पाँचवटा चाहिँ मेन चाहिँ पाँचवटा चाहिँ राष्ट्रलाई चाहिँ के भन्नुहुन्छ त भिटोमा चाहिँ राखिएको छ। अब यसले चाहिँ के गर्छ त कहिलेकाहीँ चाहिँ विश्वमा चाहिँ जुन न्यायहरू हुन्छ नि कुनै निर्णयहरू लिन्छ नि त्यसमा चाहिँ के गर्छ त अवरोध चाहिँ पुर्याउने गर्दछ भने मैले चाहिँ यसको एन्सर चाहिँ यसरी चाहिँ लेखेको छु। ल अब यहाँ चाहिँ छ समूह खमा, र समूह खमा मैले भने नि एउटा प्रश्न चाहिँ लेख्दाखेरि तपाईँले 3 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र यो 7वटा चाहिँ लेख्नुभयो भने तपाईँले चाहिँ कति मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ त पुरै 21 मार्क्स चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल अब हाम्रो जीवनमा सफा खाने पानीको चाहिँ महत्त्व चाहिँ उल्लेख गर्नुहोस्। अब हामीले चाहिँ पानी, अब पानी त थाहै छ तपाईँहरूले चाहिँ हरेक काममा खानाको लागि पिउनको लागि हामीलाई चाहिँ खेतको सिँचाइ गर्नको लागि अथवा हामीलाई चाहिँ गाईबस्तु चाहिँ लाई खुवाउनको लागि चाहिँ हामीलाई के आवश्यक पर्छ त यो पानीको आवश्यकता पर्छ नै। सो पानी चाहिँ हाम्रो जीवनको लागि चाहिँ के हो त अति आवश्यक नै छ। जस्तो धरतीमा पनि लगभग 71% पानी नै रहेको छ र अरू चाहिँ कुरा गर्ने भने हाम्रो शरीरमा पनि 65देखि 70% चाहिँ अब तथ्यअनुसार चाहिँ हरेक किताब अनुसार हरेक त्यो बुक अनुसार चाहिँ फरक छ। 65देखि 70% हाम्रो पनि शरीरमा चाहिँ के छ त पानीको नै मात्रा नै रहेको छ। अब यो पानी चाहिँ कति महत्त्वपूर्ण छ, यदि राम्रो खालको स्वच्छ पानी चाहिँ खाएन भने यसले चाहिँ गर्दा विभिन्न किसिमको समस्याहरू चाहिँ देखिन सक्छ। जस्तै झाडा पखाला भयो, हैजाहरू भयो, त्यस्तो खालको विभिन्न किसिमको समस्याहरू चाहिँ देखिन सकिन्छ। त्यसैले हाम्रो जीवनमा चाहिँ के हुनुपर्छ, सफा खाने पानीको चाहिँ व्यवस्था चाहिँ हुनुपर्यो। हामीले चाहिँ सफा खाने पानी चाहिँ खानु नै पर्छ। र अब मैले यसको चाहिँ यसरी चाहिँ लेखेको छु, हाम्रो जीवनमा सफा खाने पानीको महत्त्व यस प्रकार छन्, त्यो चाहिँ मैले लेखेको छु। अब महत्त्व चाहिँ के छ त, पहिलो महत्त्व रहेको छ यसले चाहिँ सफा पानीले चाहिँ के गर्छ त रोगबाट बच्न चाहिँ सहयोग गर्छ। यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सफा पानीले अब रोगबाट चाहिँ बचाउँछ, जस्तै झाडा भयो, झाडा पखाला भयो, हैजा भयो, टाइफाइड भयो, जस्ता जलजन्य रोगहरू, जस्तै जलजन्य रोगहरू बाट बच्न सफा पानी चाहिँ अनिवार्य छ। जस्तै अब सफा पानी खाइएन भने चाहिँ के हुन्छ त झाडा पखाला लाग्छ, जस्तै हैजा भयो, विभिन्न किसिमका महामारीहरू भयो, त्यसपछि टाइफाइड भयो। अब जस्ता जलजन्य रोगहरूबाट चाहिँ बच्नको लागि सफा पानी चाहिँ के छ त अनिवार्य छ। ल त्यसपछि शारीरिक विकास। अब शारीरिक विकासको लागि पनि चाहिँ के चाहिन्छ त यो हामीलाई यो सफा पानीको चाहिँ आवश्यकता पर्छ। जस्तै शरीरका अङ्गहरूलाई सुचारू राख्न भयो, त्यो ब्लड सर्कुलेसनलाई चाहिँ हुनलाई हुन्छ, रक्त सञ्चार प्रणाली भन्छ नेपालीमा त्यसलाई। र पाचन प्रणालीलाई जुन हाम्रो डाइजेस्टिभ सिस्टम हुन्छ नि, हामीले खाएको खानालाई पचाउनको लागि पनि चाहिँ के हुनु पर्यो त यो सफा पानी चाहिँ हुनु पर्यो। र पाचन प्रणालीलाई बलियो बनाउनलाई पनि के चाहिन्छ त शुद्ध पानी ले चाहिँ मद्दत गर्छ। अर्को चाहिँ महत्त्व त्यो चाहिँ भयो। त्यसपछि सरसफाइ, व्यक्तिगत स्वच्छता र घरपालुवा जनावरहरूको सरसफाइको लागि पनि चाहिँ के चाहिन्छ त सफा पानी चाहिँ चाहिन्छ। ल त्यो चाहिँ मैले भने। त्यसपछि स्वस्थ जनशक्ति। अब नागरिक, अब जुन देशमा चाहिँ स्वच्छ पानी छैन, अब त्यो पानीको चाहिँ अभाव छ, त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ देशको चाहिँ नागरिकहरू पनि चाहिँ के हुन्छ त जहिले रोगी चाहिँ भएको चाहिँ हुन्छ। र जसले गर्दा चाहिँ के हुन्छ त अब देशमा चाहिँ स्वच्छ जनशक्ति जुन छ नि त्यो चाहिँ उत्पादन हुन सक्दैन र जसले गर्दा चाहिँ के हुन्छ त राष्ट्रिय विकासमा चाहिँ बाधा चाहिँ पुग्छ। ल अब त्यो मैले भने। ल अब नागरिक स्वस्थ भए मात्रै देशको चाहिँ उत्पादन र विकासमा चाहिँ योगदान पुग्छ, जसको चाहिँ के हुन्छ आधार नै सफा पानी हो। अब सफा पानी भयो भने देशको जुन नागरिकहरू छ त्यो चाहिँ के हुन्छ त स्वस्थ चाहिँ तयार हुन्छ, व्यक्तिहरू चाहिँ रोगी चाहिँ पर्दैन र यसले गर्दा चाहिँ विभिन्न किसिमका रोगहरू चाहिँ फैलिँदैन, त्यो चाहिँ भयो। र अब अत पानी नै जीवन हो भन्ने कुरालाई सार्थक बनाउन हामीले मुहानदेखि नै मुखसम्म पानीको शुद्धतामा ध्यान दिनुपर्छ। अब यो मैले लास्टमा चाहिँ के भनेको छु, पानी नै जीवन हो। अब पानी नै हाम्रो जीवन हो। पानी खाएन भने अब भन्छ नि मान्छे त भोकै चाहिँ 2 देखि 3 दिनसम्म मजाले बाँच्न सक्छ, तर पानी खाएन भने मान्छे चाहिँ पछि गएर चाहिँ के हुन्छ, उसको शरीरले नै साथ दिन छोड्छ। भोकै त बाँच्न सक्छ तर पानी चाहिँ चाहिन्छ नि। 2 देखि 3 दिनदेखि मान्छे चाहिँ नर्मली चाहिँ बाँच्न सक्छ त्यो नखाइकन, तर पानी खाएर बाँच्यो भने 2 देखि 3 दिनसम्म मजाले बाँच्न सकिन्छ। त्यसैले पानी चाहिँ के हो त पानी नै हाम्रो जीवन हो भन्ने कुरालाई सार्थक बनाउन हामीले मुहानदेखि, जस्तै मुहान भनेको जस्तै जहाँ चाहिँ पानी पाउँछ त्यसलाई नै मुहान भन्छ। जस्तै धारा छ, धारा जस्तै भबडी जो फुर्सरी जहाँ चाहिँ पानीको जब बढी चाहिँ मुहानहरू रहन्छ त्योहरू चाहिँ भयो। ल मुहानदेखि हामीले मुखसम्म हामीले चाहिँ खाने बेलामा पनि चाहिँ के गर्नुपर्छ, पानीलाई स्वच्छ चाहिँ शुद्धतामा चाहिँ ध्यान दिनुपर्छ। ल अब 11 नम्बरमा चाहिँ छ यस्तो सोधिएको छ, यता हेर्नुहोस् त। अब 11 नम्बर चाहिँ हिन्दू र बौद्ध धर्ममा गरिने सांस्कृतिक र धार्मिक क्रियाकलाप बीच तुलना गर्नुहोस्। अब हिन्दू धर्ममा चाहिँ के गरिन्छ र बौद्ध धर्ममा चाहिँ गरिने सांस्कृतिक क्रियाकलाप र धार्मिक क्रियाकलाप बीच चाहिँ तुलना गर्नुहोस्। र अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ। यो चाहिँ 3 मार्कको रहेको हुनाले अब चाहिँ हामीले चाहिँ ग्रुप खमा चाहिँ यो समूह खमा चाहिँ प्रवेश गरेको हुनाले अब यसको चाहिँ तपाईँले चाहिँ एन्सर पनि लेख्दा चाहिँ के गर्नुपर्छ, अलि हल्का चाहिँ लामो चाहिँ बढाउनुपर्छ। त्यसपछि गमा त झनै लामो तपाईँले लेख्नुपर्ने हुन्छ, त्यो पछि चाहिँ कुरा गर्नेछु। ल यता छ हिन्दू र बौद्ध धर्म नेपालका दुई प्रमुख धर्म हुन्। त्यो चाहिँ नेपालको के हो त प्रमुख धर्म हुन्। हुन त हाम्रो नेपालमा चाहिँ कतिवटा धर्म छ जम्मै अहिले 10वटा धर्म रहेको छ। त्यो मध्ये चाहिँ के छ हिन्दू र बौद्ध धर्म चाहिँ नेपालका दुई प्रमुख धर्म हुन्, जसमा चाहिँ धेरै समानता र केही भिन्नताहरू छन्। त्यो मैले चाहिँ लेखेको छु। समानता, हिन्दू धर्म र बौद्ध धर्मको समानता मैले यसरी लेखेको छु। दुवै धर्मले अहिंसा र परमधर्म भन्दै शान्ति र दयाको मार्ग चाहिँ सिकाउँछ। हामीले चाहिँ हिंसा गर्नु हुँदैन, हामीले चाहिँ सबै धर्मको चाहिँ सम्मान गर्नुपर्छ र त्यो चाहिँ भयो दयाको मार्ग चाहिँ देखाउनुपर्छ र गरिब दिन दुखीमाथि चाहिँ के गर्नुपर्छ त यो हामीलाई दया चाहिँ प्रकट गर्नुपर्छ। त्यो चाहिँ हामीलाई दुवै धर्मले चाहिँ सिकाउँछ र दुवैमा मूर्ति पूजा र ध्यान र तीर्थयाटनको महत्त्व छ। अब दुवैमा चाहिँ के गर्छ त मूर्तिको चाहिँ पूजा गरिन्छ। जस्तै हिन्दू धर्म हाम्रो हुन्छ नि, जस्तै शम्भुनाथ भयो, पशुपतिनाथ भयो, त्यसपछि बौद्ध धर्म हेर्नु भने गौतम बुद्धको चाहिँ धेरै चाहिँ मूर्तिहरू चाहिँ बनाएको पाइन्छ। त्यसपछि पूजा भयो, ध्यान भयो, उनीहरूमा पनि के जस्तै स्पिरिचुअल भयो, जस्तै बौद्ध धर्ममा हुन्छ नि स्पिरिचुअल भयो, मेडिटेसन चाहिँ गर्न भनिरहेको हुन्छ, त्यस्तै हाम्रो हिन्दू धर्ममा पनि त्यस्तै छ। र तीर्थयाटनको जस्तै हाम्रो तीर्थयात्रा गर्न जान्छौँ नि त्यो भयो, जस्तै हामीले शम्भुनाथ हेर्न जान्छौँ, पशुपतिनाथ हेर्न जान्छौँ, जनकपुरमा चाहिँ जानकीको मन्दिर हेर्न जान्छौँ, त्योहरू भयो हाम्रो तीर्थयाटन, हामीले चाहिँ भ्रमण गर्ने भनेको ठाउँहरू भयो। त्यसपछि बौद्ध धर्म चाहिँ के गर्छ त जस्तै मान्छेहरू चाहिँ विभिन्न देशबाट चाहिँ के गर्छ त यो कपिलवस्तु जिल्लामा यो अवस्थित रहेको यो लुम्बिनीमा चाहिँ के गर्छ त यो बौद्ध धर्मको चाहिँ मूर्ति हेर्न चाहिँ जान्छ। र अब नेपालमा यी दुई धर्मावलम्बीहरू एउटै मन्दिर र गुम्बामा चाहिँ के गर्छ त पूजा गर्छ। अब हाम्रो हिन्दू धर्महरूलाई जुन बनाएको हुन्छ नि त्यसलाई के भन्छ त मन्दिर भन्छ र बौद्ध धर्ममा के हुन्छ मन्दिरलाई गुम्बा नै भन्छ, त्यो गुम्बामा गएर चाहिँ पूजा गरिन्छ। ल अब यो त भयो तपाईँको समानता, यो मैले चाहिँ तुलना गरेको छु कि समानता के हो, समानता मैले यसरी चाहिँ लेखिदिएको छु हिन्दू र बौद्ध धर्मबिच। त्यसपछि यो भिन्नता डिफरेन्स, यो भयो तपाईँको सिमिलरिटिज र यो भयो तपाईँको डिफ्रेन्सिएट। ल अब हिन्दू धर्ममा वेद र पुराणलाई मुख्य धर्मग्रन्थ मानिन्छ। अब हिन्दू जुन छ नि हिन्दू धर्ममा चाहिँ वेद र पुराणलाई चाहिँ मुख्य धर्म मानिन्छ। जस्तै यो जस्तै रामायण भयो, महाभारत भयो, त्योहरू चाहिँ के गर्छ त यो धेरै चाहिँ महत्त्वपूर्ण मानिन्छ। पुराणलाई चाहिँ मुख्य धर्मग्रन्थ मानिन्छ। र बौद्ध धर्ममा चाहिँ त्रिपिटक चाहिँ मुख्य चाहिँ के हो त हो त्रिपिटक, त्यो चाहिँ ग्रन्थ हो, एउटा किताब हो। त्यसपछि हिन्दूहरू चाहिँ के मान्छ त ब्रह्मा भयो, विष्णु भयो, महेश भयो। जस्तै ब्रह्मा तपाईँलाई थाहा नै छ, विष्णु र महेश भनेको भोलेनाथ हुन्छ नि, त्यसलाई भन्छ महादेव हो, त्यसलाई महेश भन्छ। यो महेशको त जम्मै तपाईँहरूले चाहिँ स्टडी गर्नुभयो भने, तपाईँले चाहिँ अध्ययन गर्नुभयो भने तपाईँले जम्मै चाहिँ कति प्राप्त गर्न सक्नुहुन्छ यसको नाम जम्मै 108वटा नाम चाहिँ रहेको छ यो महादेवको। र त्यो मध्ये चाहिँ के हो त यो चाहिँ के हो त महेश हो। अब यो ब्रह्मा भयो, विष्णु भयो, महेश जस्ता धेरै देवी देवताको पूजा गरिन्छ। जस्तै विश्वकर्मा भयो, त्यसपछि सरस्वती माता भयो, लक्ष्मी माता भयो, त्यस्तो थुप्रै छ, जस्तै राधा कृष्ण अरू थुप्रै हाम्रो देवी देवताहरू चाहिँ रहेको छन्। तपाईँहरूले चाहिँ त्यसको बारेमा तपाईँलाई थाहा नै छ भने बौद्ध धर्मावलम्बीहरूले चाहिँ के को पूजा गर्छ, भगवान् बुद्धका उपदेश र पञ्चशीलताको पालन गर्छ। यो बौद्ध धर्मले चाहिँ के गर्छ त भगवान् बुद्धको चाहिँ उपदेशहरू जुन छ उहाँले दिनुभएको जुन उहाँले चाहिँ बुद्धत्व चाहिँ प्राप्त गरिसक्दा चाहिँ दिनुभएको उपदेशहरूको चाहिँ पालना गर्छ। हिंसा नगर्नु, झगडा चाहिँ नगर्नु, लुटपाट चाहिँ चोरी नगर्नु, त्योहरू चाहिँ थुप्रै उहाँले चाहिँ त्यो दिएको छ। जस्तै मान्छे चाहिँ आफ्नो समस्याको चाहिँ कारण चाहिँ आफै नै हुन्छ, उहाँहरूले चाहिँ यसको बारेमा चाहिँ डेप्थमा चाहिँ भनिसक्नु नै भएको छ हो। त्योहरू चाहिँ त्यसको चाहिँ उपदेशहरूको चाहिँ पालन गर्नु हो, त्यो भयो। र नेपालको सन्दर्भमा यी दुवै धर्मबिच चाहिँ सहिष्णुता विश्वको लागि नै उदाहरणीय छ। अब यो हिन्दू धर्म र बौद्ध धर्म भयो भने यसमा चाहिँ कहिले पनि झगडा भएको छैन। यी दुवै धर्मले चाहिँ एक अर्काको चाहिँ सम्मान गरेको नै छ र त्यसले गर्दा भन्छ नि नेपाल चाहिँ के हो त एउटा साझा फुलबारी नै हो, धर्म र संस्कृतिको नै एउटा चाहिँ के हो त साझा फुलबारी हो, जहाँ चाहिँ के हुन्छ त विभिन्न किसिमको चाहिँ के हुन्छ त फुलहरू चाहिँ रहेको छन्, जसमध्ये चाहिँ हिन्दू धर्म र बौद्ध धर्म पनि एक हो र योहरू बिच चाहिँ कहिले पनि मतभेद र झगडा चाहिँ भएको छैन। यसरी चाहिँ तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ र मैले चाहिँ आफूले बुझे जति तपाईँहरूले चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गरेँ नै। अब लागौँ अब यो प्रश्न नम्बर यो 12तिर। अब भ्रष्टाचार गर्नु सामाजिक अपराध हो, प्रश्न पार्नुहोस्। अब भ्रष्टाचार हुन्छ करप्सन भन्छ नि, देशको नेता नै करप्सन भ्रष्टाचारी हो, देशद्रोही हो त्यो। अब भ्रष्टाचार गर्नु नै चाहिँ के हो त सामाजिक अपराध हो। अब यो भनाइलाई चाहिँ के गर्नु त प्रश्न चाहिँ पार्न भनिराखेको छ। अब यसको चाहिँ उत्तर लेख्दाखेरि भ्रष्टाचार भन्नाले सार्वजनिक पदमा बसेर, अब कुनै पदमा बसेको छ त्यो चाहिँ जस्तै थुप्रै हुन्छ नि, जस्तै त्यो भ्रष्टाचार भन्नाले सार्वजनिक पदमा बसेर चाहिँ व्यक्तिगत स्वार्थका लागि चाहिँ शक्तिको दुरुपयोग गर्नु हो, त्यो चाहिँ भयो। जस्तै हामी अहिले विभिन्न ठाउँमा चाहिँ त्यस्तो भ्रष्टाचार भइरहेको छ नि, तपाईँ लाइसेन्स बनाउनु न त्यहाँ पनि तपाईँले भ्रष्टाचार, तपाईँले पैसा माग्छ, तपाईँले पासपोर्ट बनाउनु न त्यहाँ पनि यदि तपाईँले चाहिँ 10,000 रुपियाँ तिर्दिनु भयो भने तपाईँको एकै दिनमा चाहिँ के हुन्छ त तपाईँको पासपोर्ट पनि निस्किन्छ। तपाईँले राष्ट्रिय परिचय पत्र बनाउनु त्यहाँ पनि भ्रष्टाचार हुन्छ। तपाईँले हरेक ठाउँमा चाहिँ भ्रष्टाचार हेर्न सक्नुहुन्छ। गाडीको लाइसेन्सदेखि लिएर तपाईँले म त भन्छु नि त्यो जन्मदर्ता पनि बनाउनु भयो त्यहाँ पनि के के तपाईँले चाहिँ पैसा चाहिँ माग्छ, त्यो तपाईँले दिनुपर्छ। जस्तै बसाइसराई दर्ता गराउनु त्यहाँ पनि तपाईँले चाहिँ धेरै चाहिँ पैसा माग्छ। तपाईँले चाहिँ जमिन चाहिँ पास गराउनु छ, जमिन चाहिँ आफ्नो नाममा रजिस्ट्री गराउनु छ, त्यहाँ पनि धेरै तपाईँको चाहिँ पैसा खर्च हुन्छ। तपाईँले मुद्दा लड्नु छ, त्यहाँ पनि तपाईँको धेरै चाहिँ पैसा खर्च हुन्छ। अब भ्रष्टाचारको क्षेत्र हेर्नु भने भ्रष्टाचार चाहिँ थुप्रै ठाउँमा चाहिँ रहेको छ। भ्रष्टाचारको चाहिँ कुनै लिमिटेसन छैन, भ्रष्टाचार त हरेक ठाउँमा चाहिँ अहिले नेपालमा चाहिँ देखिन नै सकिन्छ। ल अब यसमा चाहिँ के हुन्छ त अब कुनै चाहिँ सरकारी पद धारण गरेको, सरकारी नोकरी पाएको व्यक्तिहरूले नै चाहिँ बढी चाहिँ के गर्छ त भ्रष्टाचार चाहिँ गरिराखेका हुन्छन्। अब के यहाँ चाहिँ मैले के लेखेको छु त भ्रष्टाचार भन्नाले सार्वजनिक पदमा अब सरकारी निकायमा चाहिँ बसेर चाहिँ के गर्छ त व्यक्तिगत स्वार्थका लागि चाहिँ शक्तिको दुरुपयोग गर्नु नै चाहिँ के हो त भ्रष्टाचार हो। अब यसले चाहिँ देशको ढुकुटी दुरुपयोग गरी विकास निर्माणमा चाहिँ बाधा पुर्याउँछ। अब जस्तै नेताहरूले पनि त भ्रष्टाचार गरेको हुन्, जनतालाई के भन्नु, जनताको त अब भन्छ जस्तै चाहिँ जरा छ त्यस्तै चाहिँ रुख हुन्छ हो, त्यही भन्छ। अब जस्तै नेताहरू चाहिँ भ्रष्टाचार चाहिँ गरेको छ त्यस्तै जनताहरूले पनि त गर्छ नि। अब नेताहरू नै भ्रष्टाचार भयो त अब देशको जनतालाई के भन्नु। अब विकास निर्माणमा चाहिँ के गर्छ त यसले बाधा पुर्याउँछ। अब गरिब र पहुँच नभएका मानिसहरू चाहिँ सेवा सुविधाबाट चाहिँ वञ्चित हुन्छ। अब जो गरिब छ र पहुँच चाहिँ नभएका मानिसहरूले चाहिँ के हुन्छ त सेवा सुविधाबाट चाहिँ वञ्चित चाहिँ हुनुपर्छ। अब गरिब छ भने त्यसलाई चाहिँ अब सरकारी नोकरी पाउन सोर्स लगाउन पनि यताउति धेरै अप्ठ्यारो छ, तर त्यही अलि धनिक छ, अनपढ छ, पढे लेखेको छ भने त्यसलाई चाहिँ छिट्टै चाहिँ के हुन्छ त सरकारी नोकरी चाहिँ भइहाल्छ। त्यस्तो चाहिँ धेरै चाहिँ त्यस्तो घटनाहरू अहिले तपाईँहरूले चाहिँ न्युज मार्फत हेर्न सक्नुहुन्छ। जस्तै टिचर हुन्छ नि, अब केही आउँदै आउँदैन पढाउन यता ढङ्गले, र त्यसलाई चाहिँ के हुन्छ त सरकारी नोकरीमा चाहिँ त्यो नियुक्ति गरिदिएको हुन्छ। अब तलब सोद्धा भन्छ 35,000 छ, यति छ, त्यो छ, यो छ। अब हेर्नु यति चाहिँ सरकारी चाहिँ पैसा चाहिँ खाइराखेको छ, तर सेवा सुविधा केही गर्न सकिराखेको छैन। अब आफ्नै परिवारको धेरैजना मान्छेहरूलाई चाहिँ के गरेको हुन्छ त नियुक्ति चाहिँ गरिहालेको, आफ्नै आफ्नै परिवारको हुन्छ, त्यसलाई चाहिँ नियुक्ति गरिराखेको हुन्छ। अब त्यस्तो चाहिँ के हुन्छ त सरकारी रूपमा पनि धेरै चाहिँ स्कुलदेखि लिएर चाहिँ सरकारी कार्यालयसम्म चाहिँ के छ त अहिले भ्रष्टाचार चाहिँ बढेको छ। अब यसमा चाहिँ के हुन्छ त गरिब र जसलाई चाहिँ पहुँच भएको छैन, अब त्यो जति ट्यालेन्टेड भइदिए पनि, जसलाई चाहिँ जति भइदिए पनि अब उसले चाहिँ घुस दिन सकिराखेको हुँदैन, उसले चाहिँ उसलाई त्यति पहुँच हुँदैन, चिने जानेको मान्छे नभइदिँदा चाहिँ के हुन्छ त उसलाई चाहिँ यस्तो सेवा सुविधाबाट चाहिँ वञ्चित चाहिँ हुनुपर्ने हुन्छ। ल अब समाजमा चाहिँ अन्याय चाहिँ बढ्छ, त्यसले असमानता भयो, असमानता भनेको असिमिलरिटी जुन हुन्छ नि, के भन्छ त यसमा चाहिँ असमानता भयो, त्यो चाहिँ हुन्छ। त्यसपछि अनैतिकतालाई चाहिँ के हुन्छ बढावा चाहिँ दिन्छ, यसले गर्दा चाहिँ योग्य व्यक्ति पछि पर्छन्। अब जसको चाहिँ क्वालिफिकेसन हुन्छ नि त्यो चाहिँ पछि पर्छन् र ढेलफरुवाहरू हुन्छ जुन हुन्छ नि काम नलाग्ने खालको, त्योहरू चाहिँ के हुन्छ त बढी पैसावाला मान्छे, बढी चाहिँ सोर्स भएको मान्छेहरू चाहिँ के हुन्छ त अयोग्य व्यक्तिहरू चाहिँ के हुन्छ त अगाडि बढ्छन् र योग्य व्यक्ति चाहिँ के हुन्छ त पछि चाहिँ पर्छन्। र चाकरी गर्नेहरूको बोलचाला चाहिँ बढ्छ, चाकरी गर्छ नि त्यो चाहिँ जुन फटाहाहरू हुन्छ त्यसकोहरू चाहिँ के हुन्छ त फटाहा, चोर, डाकु यस्तो डकैतहरूको चाहिँ के हुन्छ त यो बोलबाल चाहिँ बढ्छ। अब जसको चाहिँ सोर्स हुन्छ त्यो चाहिँ अगाडि बढ्ने, जसको सोर्स हुँदैन त्यसको चाहिँ के हुन्छ पछाडि चाहिँ पर्छ। अब मैले यसको चाहिँ निष्कर्षमा लेखेको छ, जब समाजको विकास रोकिन्छ र मानिसको चाहिँ नैतिकता हराउँछ। अब समाजमा चाहिँ के हुन्छ त जब विकास चाहिँ रोकिन्छ र मानिसको चाहिँ नैतिकता चाहिँ हराउँछ तब चाहिँ के हुन्छ त त्यसले चाहिँ सिङ्गो राष्ट्रले नै खोक्रो चाहिँ बनाउँछ। त्यसैले चाहिँ भ्रष्टाचारलाई जघन्य सामाजिक अपराध चाहिँ मान्छ। त्यसैले भ्रष्टाचार चाहिँ गर्नु हुँदैन, सुशासन चाहिँ देशमा चाहिँ कायम हुनुपर्छ, त्यो चाहिँ भन्न खोजेको त। र कुनै कार्य चाहिँ हुँदा चाहिँ के गर्नुपर्छ त यो पारदर्शिता चाहिँ हुनु पर्यो, त्यो चाहिँ भन्न खोजेको छ। ल अब यहाँ छ तपाईहरुलाई चाहिँ यहाँ सिन्धु उपत्यका सभ्यताका प्रभाव अहिलेसम्म रहेका छन्, ती के के हुन् त? अब सिन्धु जुन उपत्यका छन्, जस्तै सिन्धु उपत्यका भयो, सिन्जा उपत्यका भयो, हो त्यो चाहिँ भयो। अब सिन्धु उपत्यकाका सभ्यताका जुन थियो, सिन्धु उपत्यकाको जुन सभ्यता, त्यसको चाहिँ प्रभाव अहिलेसम्म पनि रहेका छन्, ती के के हुन् त? अब यसको चाहिँ एन्सर लेख्दाखेरि संसारकै प्राचीन र विकसित सिन्धु उपत्यका सभ्यताको प्रभाव आजको आधुनिक युगमा पनि स्पष्ट चाहिँ देखिन्छ। जस्तै सहरी योजना, अब पहिलो चाहिँ यसको चाहिँ के छ त प्रभाव चाहिँ के छ त पहिलो प्रभाव चाहिँ यता सहरी योजना। र अब यो सिन्जा उपत्यकाका जुन मानिसहरू थिए उनीहरूले चाहिँ के गरे त उनीहरूले बनाएको जुन व्यवस्थित ढल निवास र ग्रिड प्रणालीमा जुन आधारित सडकको अवधारणा अहिलेसम्म के छ त आधुनिक सहरहरूमा चाहिँ प्रयोग गरिन्छ। जुन सहरी योजना छ नि, सहरमा बस्नुपर्छ, यो गर्नुपर्छ, सहरी चाहिँ विकास गर्नुपर्छ, र उनीहरूले देखि नै सिन्जा उपत्यकादेखि नै यो चाहिँ कन्सेप्ट चाहिँ यो चाहिँ ढल निकास भयो, त्यसपछि ग्रिड प्रणालीमा चाहिँ आधारित भएर चाहिँ के गर्छ सडकको चाहिँ अवधारणा चाहिँ जुन गरेको छ त्यो चाहिँ अहिले पनि सहरहरूमा चाहिँ प्रयोग गरेको देखिन्छ। त्यसपछि दुई नम्बरमा छ कृषि र व्यापार। अब सिन्जा उपत्यकादेखि नै चाहिँ के भएको छ त कृषि पनि भयो, व्यापारहरू गर्ने, आफ्नो चाहिँ के गर्ने, खेतीपाती गर्ने र आफूसँग भएको सामानहरू चाहिँ बेच्ने, व्यापारको सिलसिलामा चाहिँ अरू सहरतिर चाहिँ के गर्ने त सर्ने, बसाइँ सर्ने, त्योहरू चाहिँ जुन कन्सेप्टहरू छ, जुन अवधारणाहरू छ त्यो चाहिँ के भयो त सिन्जा उपत्यकादेखि नै चाहिँ हुँदै आएको छ। अब यहाँ चाहिँ कपास खेती भयो, कटन भन्छ जसलाई इङ्ग्लिसमा, कपास खेती भयो, कपडा बुन्ने भयो, कपडा सिलाइ बुनाइ भयो। त्यसपछि कलाका साथै नापतोलका साधनहरूको पनि प्रयोग आज पनि उत्तिकै सान्दर्भिक छ। जस्तै कपास खेती भयो, त्यसपछि कपडा बुन्ने कामहरू भयो, जस्तै चटाइहरू बनाउँछ नि त्योहरू भयो। त्यसका साथसाथै नापतोलका कारण जुन हुन्छ नि, अहिले पनि हामी जुन दुधहरू जुन नाप्छौँ त्यसको लागि के गर्छ, सानो खालको जुन भाँडा प्रयोग गर्छौँ नि 1 लिटरको लागि हो, त्यो पनि पहिलादेखि नै आएको छ। अब जस्तै पहिला चाहिँ के गर्थ्यो त धानको बदलामा चाहिँ कसैसँग चाहिँ बढी धान छ भने के गर्छ त आफूसँग भएको धान चाहिँ अरू व्यक्तिलाई चाहिँ साटेर त्योसँग चाहिँ मकै लिने अथवा अरू खानेकुराहरू चाहिँ लिने, जस्तै गहुँ लिने, त्यस्तोहरू चाहिँ भयो। जस्तै कोदोलाई साटेर चाहिँ के गर्ने त चामल लिने, त्यस्तो खालको जुन परम्परा छ त्यो चाहिँ नापतोलको परम्परा आज पनि हाम्रो वर्तमान समयमा चाहिँ देख्न सकिन्छ। त्यसपछि यहाँ छ 3 नम्बरमा धार्मिक विश्वास। र धार्मिक विश्वास यो सिन्जा उपत्यकादेखि नै हुँदै आएको छ। हामीले धर्म चाहिँ मान्नुपर्छ, हामीले चाहिँ देवी देवताको चाहिँ पूजा प्रार्थना चाहिँ गर्नुपर्छ, त्यो चाहिँ भयो। ल त्यो चाहिँ भयो। अब धार्मिक विश्वास पनि चाहिँ के छ त यो सिन्जा उपत्यकादेखि नै यो सुरुवात चाहिँ पहिलादेखि नै चाहिँ यो मानिँदै चाहिँ आएको छ र जसको असर चाहिँ के छ त अहिले वर्तमान समयमा पनि हेर्न सकिन्छ। ल यता हेर्नु त, अब उनीहरूले चाहिँ गर्ने पशुपति शिवको पूजा, त्यसपछि मातृशक्तिको उपासना र पिपलको चाहिँ रुखलाई चाहिँ पवित्र मान्ने परम्परा जुन छ त्यो आजको हिन्दू समाजलाई निरन्तर छ। जस्तै हुन्छ नि पशुपति अथवा शिवको पूजा चाहिँ गर्ने अथवा जुन हामी बोलबम जान्छौँ नि, बोलबम डाकबम हो त्यो जान्छ नि असारतिर हो, त्यो चाहिँ भयो। त्यसपछि मातृशक्तिको उपासना र पिपलको पूजालाई पनि जस्तै पिपलको पूजा चाहिँ गर्नुपर्छ। जस्तै तुलसी भयो, तुलसीलाई पनि चाहिँ के गरिन्छ त देवी देवताको रूपमा चाहिँ लिइन्छ। हुन त साइन्टिफिक रूपमा हेर्ने हो भने त तुलसीले चाहिँ के गर्छ त बढी मात्रामा चाहिँ अक्सिजन दिन्छ। त्यसैले चाहिँ हाम्रो घरको वरिपरि चाहिँ के गर्नुपर्छ त तुलसी चाहिँ लगाउनु पर्छ। तर धार्मिक रूपले हेर्ने हो भने यो तुलसी जुन भयो त्यो तुलसीले चाहिँ के गर्छ त अब पूजापाठमा पनि यसको चाहिँ काम लाग्छ। यो चाहिँ देवी देवताको रूपमा चाहिँ स्थापित भएको छ। ल अब तुलसीलाई चाहिँ जुन छ नि यो देवता जुन छ यो महिला चाहिँ रहेको छ तुलसी, त्यसलाई चाहिँ तुलसीको रूपमा चाहिँ पूजा गरिन्छ। त्यसपछि पिपलको पूजा पनि गर्छ। पिपलको चाहिँ वरिपरि एउटा धागा चाहिँ बाँधिन्छ नि, अब पिपलको पनि चाहिँ पूजा गरिन्छ। त्यसपछि रुखलाई चाहिँ पवित्र मान्ने त्यो भयो पवित्र मान्ने परम्परा आजको हिन्दू समाजमा पनि छ। जस्तै हामी कुकुर तिहार मनाउँछौँ, कुकुर तिहार पनि त्यो गर्छ। त्यो त्यस्तै थुप्रै चाहिँ जुन धार्मिक विश्वास छ नि त्यो चाहिँ गर्छ। जस्तै गाईलाई चाहिँ के गर्छ त जुन हाम्रो लक्ष्मी पूजा हुन्छ नि दसैँको टाइममा लक्ष्मी पूजा हुन्छ, अब गाईलाई चाहिँ माता लक्ष्मीको रूपमा चाहिँ मानिन्छ, त्यो चाहिँ भयो। ल त्यस्तो धार्मिक विश्वासहरू चाहिँ के छ त सिन्जा उपत्यकादेखि नै निरन्तर चाहिँ चल्दै आएको छ। त्यसपछि काला, अब माटोको चाहिँ भाँडाकुँडाहरू जस्तै कुम्हारहरू हुन्छ त्यो चाहिँ के गर्छ माटोको भाँडाकुँडा बनाउँछ। जस्तै हामीले चाहिँ माटोको चाहिँ भाँडाकुँडामा चाहिँ खाना खायो भने चाहिँ के रहन्छ त हामी हाइजेनिक रहन्छौँ, हामी स्वस्थ रहन्छौँ, त्यो चाहिँ भयो। हामीलाई कुनै रोग त्यति लाग्दैन ढङ्गले, त्यो चाहिँ भयो। र अहिले चाहिँ जुन हाम्रो स्टिलको भाँडामा जुन खाना खान्छौँ त्यसमा के हुन्छ स्टिल पनि घुल्छ त्यो खानामा, त्यसले गर्दा चाहिँ के हुन्छ त हामीलाई थुप्रै खालको मुटुसँग सम्बन्धित चाहिँ समस्याहरू चाहिँ देखिन सक्छ। तर जुन कला छ नि माटोको भाँडा चाहिँ बनाउने र त्यसलाई चाहिँ जस्तै गरगहना भयो र चलन पनि सोही सभ्यताको then हो। अब माटोको भाँडामा चाहिँ खाना पकाउने त्योहरू चाहिँ भयो। माटोको भाँडाकुँडा चाहिँ बढी प्रयोग गर्ने, माटोको जस्तै छ नि अहिले पनि त्यस्तो धारणा छ। जस्तै अहिले पनि धेरै जसो चाहिँ जुन पहिला जमानाको जुन मान्छे छ अहिले पनि के गर्छ त जुन माटोको भाँडामा चाहिँ के गर्छ त यो पानी चाहिँ राख्ने गर्छ। अब गर्मी महिना अहिले त जाडो छ त अहिले केही छैन, तर गर्मी महिना आउन दिनुहोस्, धेरै जसो तपाईँहरूले चाहिँ आफ्नो समुदायमा हेर्न सक्नुहुन्छ धेरैजनाले चाहिँ के गर्छ यो घैला चाहिँ प्रयोग गर्छ, यो घैला भन्छ, त्योमा चाहिँ के गर्छ त पानी चाहिँ राख्छ र गर्मी समयमा पनि चाहिँ के हुन्छ त त्यहाँ पानी राख्दाखेरि चिसो चिसो चाहिँ हुन्छ नै। जस्तै अहिलेको जुन छ नि आधुनिकरणमा हेर्नुहुन्छ जुन थर्मस हुन्छ हो, त्यो थर्मसको काम चाहिँ के गर्छ त त्यो घैलाले नै चाहिँ गरिदिन्छ। त्यसमा चाहिँ पानी राख्दाखेरि माटोको जुन भाँडा छ त्यसमा चाहिँ पानी राख्दा चाहिँ के हुन्छ त त्यो राम्रो नै चिसो रहन्छ र त्यसमा पकाएको जुन खिरहरू हुन्छ, खिरहरू पकाउँछ, जुन भातहरू पकाउँछ त्यो पनि धेरै नै स्वादिष्ट चाहिँ हुन्छ। र मैले पनि चाहिँ त्योबाट चाहिँ पकाएको खाना चाहिँ खाएको छु र त्यसमा रहेको पानी चाहिँ हल्का चाहिँ खाएको छु, त मलाई त्यति चाहिँ कुरा थाहा छ। त्यसैले मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो कुराहरू चाहिँ भने। र अब मैले चाहिँ त्यसैले चाहिँ यो जुन छ नि यसै चाहिँ जुन सिन्धु उपत्यका जुन सभ्यताको जुन प्रभाव छ त्यो चाहिँ अहिलेसम्म रहेका छन्। यी कुराहरू चाहिँ तपाईँहरूलाई मैले चाहिँ 1 त्यसपछि 2 र 3 गरी चाहिँ मैले यो 3 मार्कको चाहिँ अथवा 3 अङ्कको चाहिँ हुने भएकाले मैले चाहिँ यसमा चाहिँ के गरेको छु त यो 3वटा चाहिँ बुँदा चाहिँ यसमा उल्लेख गरेको छु। र तपाईँले पनि चाहिँ यसको चाहिँ 3वटा चाहिँ बुँदा चाहिँ उल्लेख गर्नुभयो भने तपाईँहरूलाई चाहिँ फुलको फुल मार्क चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। अब धेरै जसो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के गर्छ त अब बुँदागत रूपमा पनि धेरै जस्तो भाइ बहिनीहरूको चाहिँ लेख्ने चाहिँ बानी हुन्छ। कतिपयले चाहिँ प्याराग्राफमा चाहिँ लेख्नुहुन्छ, अनुच्छेदमा चाहिँ लेख्नुहुन्छ। तर तपाईँहरूलाई चाहिँ यो बुँदागत रूपमा नै लेख्नुभयो भने टिचरलाई पनि चेक गर्न सजिलो हुन्छ र तपाईँले हाइलाइटेड चाहिँ गरिदिनु भयो। जस्तै मैले हाइलाइट यहाँ गरेको छु नि, तलबाट यता हेर्नु त लाइन जस्तो कोरेको छु हो। अब तपाईँलाई पनि यस्तो त नगर्दा पनि हुन्छ, तर तपाईँले यहाँदेखि यहाँ एउटा लाइन कोरिहाल्नु, जस्तै यो कपी भयो, यो कपीको नै पेज हो। अब यहाँदेखि तपाईँले के गर्नु यता ठ्याक्कै एउटा लाइन चाहिँ कोरिहाल्नु भयो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो रेड लाइन हो, त्यस्तै चाहिँ एउटा मार्जिन लाइन यतादेखि यतासम्म चाहिँ कोरिहाल्नु होला। त्यसपछि यो प्रश्न चाहिँ सक्ने बित्तिकै चाहिँ के गर्नु होला त यहाँदेखि यहाँसम्म यहाँ के गर्नु होला त दुईवटा चाहिँ मार्जिन लाइन यहाँदेखि यहाँ दुईवटा चाहिँ के गर्नु होला त पातलो पातलो लाइनमा चाहिँ के गर्न सक्नुहुन्छ त यो कोर्न सक्नुहुनेछ। ल अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति कुरा चाहिँ भने। अब लागो यो प्रश्न नम्बर यो 14 तिर जुन चाहिँ समूह खबाट चाहिँ बिलोङ गर्छ। ल अब यहाँ हेर्नु त, अब नक्सा भनेको के हो, भौगोलिक र राजनैतिक त्यो नक्सा जुन हुन्छ त्यसको चाहिँ छोटो टिप्पणी तयार पार्नुहोस्। अब त्यो चाहिँ भन्न खोजेको हल्का यसमा चाहिँ प्रश्नमा मिसिङ छ, त्यसैले मैले चाहिँ तपाईँहरूलाई भनिदिएँ। नक्सा भनेको के हो र भौगोलिक र राजनैतिक नक्साको जुन छ नि त्यो छोटो टिप्पणी चाहिँ तयार पार्नुहोस्, त्यो चाहिँ भन्न खोजेको छ। अब नक्सा भनेको पृथ्वीको पुरै भाग वा केही भागलाई कुनै निश्चित मापनका आधारमा समतल के छ सतहमा चाहिँ उतारिएको चित्र नै चाहिँ के हो त नक्सा हो। के हो त पृथ्वीको पुरै भाग वा केही भागलाई कुनै निश्चित मापनका आधारमा चाहिँ समतल सतहमा चाहिँ उतारिएको चित्र नै नक्सा हो। अब नक्सा चाहिँ पृथ्वीको पनि हुनसक्छ, अरू ग्रहको पनि नक्सा हुन्छ। जस्तै हाम्रो नेपालको नक्सा छ, नेपालमा पनि चाहिँ के छ त 7वटा प्रदेशको चाहिँ नक्सा छ, त्यो चाहिँ भयो नि। जस्तै मध्य प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिमाञ्चल प्रदेश, त्यस्तो प्रदेशहरूको चाहिँ के छ त छुट्टा छुट्टै नै नक्सा छ। त्यसपछि हाम्रो तराईको, पहाडको, हिमालको पनि चाहिँ के छ तिनवटै चाहिँ जुन ठाउँ अनुसार पहिला चाहिँ के थियो त हाम्रो तिनवटा थियो नि, हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश, त्यसको पनि छुट्टै नक्सा थियो। र अहिले जुन प्रदेशमा विभाजन गरेको छ, जुन हाम्रो सातवटा जुन प्रदेश छ त्यसलाई पनि विभाजन गरेको छ, हो त्यसलाई पनि चाहिँ के छ त छुट्टा छुट्टै नै नक्सा छ। अब तपाईँले चाहिँ सिराहाको पनि नक्सा हेर्नु, जस्तै म चाहिँ अहिले सिराहामा चाहिँ बस्छु, सिराहा जिल्लामा, र सिराहाको पनि नक्सा छ। अब सिराहा जिल्लाको नक्सा भयो, त्यसपछि धनुषाको भयो, त्यसपछि सप्तरीको भयो, त्यसपछि थुप्रै त्यस्तो जिल्ला पछि चाहिँ के छ त नक्सा चाहिँ रहन्छ। अब त्यो चाहिँ भौगोलिक पनि हुन्छ, राजनीतिक पनि हुन्छ, त्यो चाहिँ छ। त हामीलाई चाहिँ यसमा के भन्छ, पहिलो जुन प्रश्न छ त्यो चाहिँ के छ त नक्सा भनेको के हो, यसको मैले एन्सर यहाँसम्म चाहिँ लेखिदिएको छु, त्यो चाहिँ भयो, यहाँसम्मको मैले चाहिँ उत्तर लेखिदिएँ। त्यसपछि भौगोलिक र राजनैतिक नक्साको जुन छोटो चाहिँ के भन्छ त टिप्पणी तयार पार्नुहोस्। र अब यसको चाहिँ एन्सरतिर लागौँ। अब के भन्छ त यता भौगोलिक भनेको प्राकृतिक नक्सा। अब यसले चाहिँ कुनै स्थानको चाहिँ प्राकृतिक स्वरूप जस्तै हिमाल भयो, पहाड भयो र तराई, नदीनाला, जङ्गल र हावापानीको अवस्थालाई जनाउँछ। त्यसपछि यसको जमिनको उचाइ र बनावट बुझ्न चाहिँ मद्दत गर्छ। अब भौगोलिक नक्सा भनेको यसमा चाहिँ के के हुन्छ त कुनै स्थानको चाहिँ भयो, मैले भने नि जस्तै पहाडको भयो, हिमालको भयो, त्योहरूको चाहिँ नक्सा, जस्तै तराईको भयो, नदी नालाको नक्सा भयो, त्यसपछि जङ्गलको भयो, हावापानीको नक्सा भयो, त्योहरू चाहिँ के भयो त नक्साहरू भयो। त्यसपछि यहाँ हेर्नु त, त्यसपछि राजनैतिक नक्सामा चाहिँ के हुन्छ त अब यसले चाहिँ के गर्छ त यसले जमिनको उचाइ र बनावट चाहिँ बुझ्न चाहिँ सजिलो बनाउँछ। त्यसपछि राजनैतिक नक्सामा यता हेर्नुहोस् त, यसले चाहिँ के गर्छ कुनै देश र प्रदेशको जिल्लाको सिमाना भयो, राजधानी भयो, त्यसपछि प्रमुख चाहिँ सहर भयो, प्रमुख चाहिँ सहरहरू भयो। त्यसपछि यो प्रशासनिक विभाजन भयो, जस्तै महेन्द्र चाहिँ हाइमार्ग त्यो भयो, सडकहरूको पनि नक्सा चाहिँ केमा गर्छ त यो व्यक्त चाहिँ गरिन्छ, त्यो चाहिँ भयो। ल अब यति चाहिँ भयो। अब यसको मुख्य उद्देश्य चाहिँ के हो त कुनै कुन छ यता कुनै लेख्नु होला, यता मिस्टेक भयो त्यसको लागि सरी। यसको मुख्य उद्देश्य कुनै कुन हुँदैन, कुनै क्षेत्रको कसको अधिकार क्षेत्रमा पर्छ भन्ने चाहिँ स्पष्ट पार्नु हो। अब कुन चाहिँ के को अधिकारमा पर्छ त्यसलाई चाहिँ के गर्नु त यसको चाहिँ प्रष्ट पार्नु। जस्तै नेपालको नक्सा चाहिँ छुट्टै छ, भारतको चाहिँ छुट्टै छ, चाइनाको चाहिँ छुट्टै छ, अमेरिकाको नक्सा छुट्टै छ। जस्तै देश पछि चाहिँ के छ त जस्तै नर्वेको नक्सा बेग्लै छ, स्विजरल्यान्डको नक्सा बेग्लै छ। देश पछि चाहिँ के छ त यो नक्सा चाहिँ के छ त छुट्टा छुट्टै नै रहेको छ। अब यसले चाहिँ के जनाउँछ त अब कुनै देशको नक्सा कहाँदेखि कहाँसम्म पर्छ त, जस्तै पहिला तपाईँले नेपालको नक्सामा हेर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ कहाँ हेर्न सक्नुहुन्छ त त्यहाँको नक्सामा चाहिँ यो जुन चुचो पारेको जुन सुदूरपश्चिमाञ्चल त्यो प्रदेशमा जुन हल्का चुचो जुन चुचुरो चाहिँ नक्सा जुन फेरि चाहिँ नयाँ थपिएको हो, जुन ग्रेटर नेपालमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यो चाहिँ के छ त पहिला थिएन, अब चाहिँ थपिएको जुन छ त्यसले चाहिँ के जनाउँछ त अब चाहिँ हाम्रो चाहिँ यो अधिकारमा चाहिँ यतिसम्म पर्छ भनेर त के गर्छ त यसको नक्साको चाहिँ प्रमुख काम चाहिँ के हो त यो हाम्रो देशमा अथवा हाम्रो प्रदेशमा चाहिँ कतिदेखि कति एरियासम्म पर्छ, अथवा हाम्रो जिल्लाको नै कुरा गर्नु भने हाम्रो जिल्ला कहाँदेखि कहाँसम्म चाहिँ पर्छ, अथवा कुनै गाउँको नै नक्सा कोर्यो भने यो गाउँ कहाँदेखि कहाँसम्म चाहिँ कुन गाउँ पर्छ, त्यो चाहिँ गाउँको चाहिँ अथवा ठाउँको, सहरको, देशको चाहिँ सबैले चाहिँ के गर्छ त कहाँदेखि कहाँ छ त लिमिटेड एउटा के गर्छ त सीमा चाहिँ देखाउँछ कि यहाँदेखि हाम्रो छ। जस्तै हामी खेत नै नाप्छौँ त खेत नै नाप्दाखेरि हाम्रो चाहिँ भागमा चाहिँ कति कट्ठा खेत पर्यो अथवा कति धुर चाहिँ खेत पर्यो, कति माना भयो, त्योहरू चाहिँ भन्छ नि हो त त्योहरू चाहिँ भयो। त त्यो चाहिँ नक्साले चाहिँ के गर्छ त हाम्रो अधिकारमा हाम्रो चाहिँ स्वाधीनमा चाहिँ त्यो कतिदेखि कतिसम्म पर्यो त त्यो चाहिँ हाम्रो त्यो देखाउँछ यसले। त्यसपछि यहाँ छ 15 नम्बरमा बसाइ सराई जनसङ्ख्याको वितरणमा यहाँ छ, फेरि चाहिँ यहाँ मिस्टेक भएको छ, बसाइ सराई र जनसङ्ख्याको वितरणमा हुन्छ, यहाँ वितरणमा कस्तो असर चाहिँ पार्छ। अब जनसङ्ख्या जुन वितरण छ नि, जनसङ्ख्याको वितरणमा चाहिँ कस्तो असर पार्छ त। अब यसको एन्सर लेख्दाखेरि यहाँ बसाइ सराईले जनसङ्ख्याको वितरणमा, यहाँ वितरणमा हुन्छ, मा चाहिँ छुटेको छ, यहाँ मैले लेखेको छु बसाइ सराईले जनसङ्ख्याको वितरणमा निम्नअनुसार चाहिँ प्रभाव पार्छ। यहाँ हेर्नुहोस् त, अब बसाइ सराईले चाहिँ यति मैले चाहिँ लेखिदिएँ। अब छोड्ने ठाउँमा चाहिँ के प्रभाव पार्छ त, जहाँबाट चाहिँ व्यक्तिहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सरेर जान्छ त्यहाँ चाहिँ कस्तो खालको असर चाहिँ पार्छ त। त यहाँ छ छोड्ने ठाउँमा जहाँबाट चाहिँ मानिसहरू जान्छन् त्यहाँ चाहिँ के हुन्छ त जनसङ्ख्यामा पातलो हुँदै जान्छ। अब त्यहाँको जनसङ्ख्या चाहिँ के हुन्छ त पातलो हुँदै जान्छ, त्यहाँ चाहिँ मान्छेहरू चाहिँ हुँदैन। यसले गर्दा चाहिँ के हुन्छ त खेतीयोग्य जमिनहरू पनि चाहिँ के हुन्छ त बाँझो हुन्छ, त्यहाँ खेती गर्ने चाहिँ कोहीहरू हुँदैन, त्यहाँ फ्याक्टरीहरू चाहिँ बन्न थाल्छ, त्यहाँहरू चाहिँ थुप्रै चाहिँ त्यो बाँझो जस्तो पर्छ, त्यहाँ चाहिँ हुन्छ नि अब पशु जुन हुन्छ नि गाई भैँसी चर्ने ठाउँ चाहिँ बनिहाल्छ, त्यो त्यस्तो बाँझो जमिन भइहाल्छ। र प्राकृतिक स्रोतको उपयोग चाहिँ नहुने, अब त्यहाँको जुन प्राकृतिक स्रोतहरू छ त्यसको चाहिँ उपयोग चाहिँ हुँदैन। र गाउँघरमा चाहिँ युवा शक्तिको चाहिँ त्यहाँ चाहिँ के हुन्छ त अभाव चाहिँ हुन्छ, त्यहाँ चाहिँ बुढो मान्छे नै हुन्छ या त महिला नै हुन्छ, बच्चाहरू चाहिँ हुन्छ। तर युवा मान्छेहरू जुन हुन्छ नि देशको लागि चाहिँ गर्ने विकास गर्ने खालको जुन हुन्छ त्यो चाहिँ मान्छेहरू चाहिँ हुँदैन, त्यो चाहिँ भन्न खोजेको। त्यसपछि जाने ठाउँ, अब जहाँ चाहिँ जान्छ यो त भयो जहाँबाट छोड्यो त्यो ठाउँ भयो त्यहाँ, र जुन ठाउँमा चाहिँ छोडेर जुन जान्छ त्यो चाहिँ भयो। त जहाँ मानिसहरू चाहिँ बसाइ सरेर आउँछन् त्यहाँ चाहिँ जनसङ्ख्याको चाहिँ के हुन्छ त चाप बढ्छन्। जस्तै अहिले चाहिँ के हुन्छ त यहाँ धेरै जस्तो मान्छेहरू चाहिँ के गर्छ त यहाँ तराईका मान्छेहरू भयो, पहाडको मान्छे भयो, हिमालको मान्छे भयो, त्यो चाहिँ के भयो त त्यो ठाउँ छोडेर चाहिँ के भन्छ त काठमाडौँमा चाहिँ जाने गरेको छ। अब काठमाडौँको चाहिँ के छ त जनघनत्व चाहिँ के छ त अहिले 198 भन्दा पनि 200 जस्तो मलाई लाग्छ कि त्यही नाघिसकेको छ। प्रति चाहिँ के छ त वर्ग किलोमिटरमा चाहिँ के छ त वर्ग मिटरमा हेर्ने हो भने त्यो चाहिँ के छ त 198 भन्दा बढी चाहिँ त्यो पुगिसकेको छ, त्यो चाहिँ त्यो छ। र त्यहाँको जनसङ्ख्या चाहिँ हेर्ने हो भने झन्डै चाहिँ अहिले 42 देखि 43 लाखको चाहिँ करिब करिबमा चाहिँ पुगिसकेको छ। र गाडीको सङ्ख्या हेर्ने हो भने 11 देखि 12 लाख चाहिँ गाडीहरूको सङ्ख्या नै पुगिसकेको छ र त्यो कुरा छ। र त्यहाँ चाहिँ प्रदूषणमा पनि चाहिँ के छ त अहिले काठमाडौँ नम्बर 1 मा नै चाहिँ गिन्ती गरिन्छ, प्रदूषण पनि त्यहाँ धेरै भयो। त्यसले गर्दा चाहिँ के भयो त अब यहाँको तराईको मान्छे भयो, पहाडको मान्छे भयो, हिमालको मान्छे भयो, यहाँबाट जब छोडेर जान्छ त्यहाँ र जहाँ चाहिँ सरेर जान्छ त्यहाँ चाहिँ के हुन्छ त जनसङ्ख्याको पनि चाप बढ्छ। र यसले गर्दा चाहिँ के हुन्छ त आवास चाहिँ बस्न पनि अप्ठ्यारो हुन्छ, खाने पानीको आवश्यकता अप्ठ्यारो हुन्छ। जस्तै खाने पानी त पाउँछ तर त्यो चाहिँ के हुन्छ त महँगो चाहिँ पाउँछ। यहाँ चाहिँ पाउने जस्तै तराईमा पाउने 20-30 रुपियाँमा चाहिँ पानीको बोतल चाहिँ त्यहाँ गएर चाहिँ के हुन्छ त 50-60 रुपियाँमा चाहिँ पाउँछ। हाम्रो तराईतिर चाहिँ 70-80 रुपियाँ लिटर दुध त्यहाँ चाहिँ 150 150सम्म पनि क्रस गरिदिएको हुन्छ। त्यो हामी जति पनि तरकारीहरू खान्छौँ यता सागसब्जी यताउति जति खान्छौँ त्यो चाहिँ के हुन्छ दुई गुणा चाहिँ प्राइस चाहिँ त्यहाँको वस्तुको चाहिँ मूल्य भइहालेको हुन्छ। त्यो चाहिँ के हुन्छ त हामीलाई बस्न पनि अप्ठ्यारो हुन्छ, त्यहाँ चाप पनि धेरै हुन्छ। त्यसपछि आवासको खाने पानी पनि चाहिँ के हुन्छ हामीलाई चाहिँ के हुन्छ त चाहिएको बेला चाहिँ पानी नआउन सक्छ, त्यो चाहिँ भयो। बिजुलीको चाहिँ सुविधा नहुन सक्छ। त्यसपछि शिक्षा जस्ता सेवा सुविधा चाहिँ के हुन्छ त दबाब पर्छ। अब जहाँ चाहिँ जस्तै काठमाडौँमा गयो भने तपाईँले चाहिँ राम्रो शिक्षा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, तर त्यहाँ खानापिनालाई बस्नलाई एडजस्ट गर्नलाई अब तपाईँको रुम भाडाहरू भयो यताउति तिर्नलाई तपाईँलाई चाहिँ के हुन्छ त धेरै नै अप्ठ्यारो हुन्छ। र वातावरण चाहिँ के हुन्छ त प्रदूषण चाहिँ बढ्न जान्छ। अब यसले गर्दा चाहिँ के हुन्छ वातावरण नै चाहिँ के हुन्छ त प्रदूषण चाहिँ बढ्छ, त्यो चाहिँ भन्न खोजेको। ल ल अब यसरी चाहिँ के हुन्छ त बसाइसराईले चाहिँ भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरणलाई चाहिँ के असमान चाहिँ बनाउँछ। र असमान भनेको अब तराईमा चाहिँ धेरै मान्छे छ, काठमाडौँ पनि धेरै छ, तर पहाडमा थोरै छ, हिमालमा त्योभन्दा पनि थोरै छ। त्यो चाहिँ के भयो त असमान वितरण भयो। भन्नाले ठाउँ अनुसारको व्यक्ति चाहिँ भएन, त्यो चाहिँ भयो नि, त्यो चाहिँ ठाउँ अनुसार चाहिँ त्यति व्यक्ति भएन। जहाँ बढी चाहिँ सेवा सुविधाहरू छ, फेसिलिटीहरू बढी छ, त्यहाँ चाहिँ नै बढी मान्छेहरू छ भन्न खोजिएको छ। ल अब अगाडि बढौँ। अब अगाडि बढ्दाखेरि यहाँ हेर्नुहोस् त, अब 16 नम्बरमा छ, यो 15 नम्बरको मैले चाहिँ तपाईँहरूले चाहिँ भन्ने दिएँ। अब 16 नम्बरमा छ, साइबर अपराध जानकार नभएका तपाईँको साथीलाई चाहिँ तपाईँ कसरी चाहिँ जानकारी दिनुहुन्छ? अब तपाईँको साथीलाई चाहिँ के छ त साइबर अपराधको बारेमा चाहिँ तपाईँको जुन साथी छ त्यसलाई चाहिँ केही पनि थाहा छैन। अब उहाँलाई चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ यो साइबर अपराधको बारेमा चाहिँ जानकारी गराउनुहुन्छ त? हो, अब यो साइबर अब यता साइबर क्राइम भन्छ त्यसलाई। अब मैले मेरो साथीलाई साइबर अपराध का बारेमा निम्न कुराहरू सम्झाएर समेत के भन्छु त सम्झाएर सचेत चाहिँ गराउँछु। त्यो चाहिँ बुझ्नु होला। पहिला यो स्ट्रक्चर चाहिँ लेख्नु होला यसरी, त्यसपछि लेख्न चाहिँ स्टार्ट गर्नु होला। मैले मेरो साथीलाई साइबर अपराधका बारेमा निम्न कुराहरू सम्झाएर सचेत चाहिँ गराउँछु। त्यसपछि यहाँ हेर्नुहोस् त, इन्टरनेट वा सामाजिक सञ्जालको प्रयोग गरेर कसैलाई गाली गर्ने र धम्क्याउने वा चरित्र हत्या गर्नु साइबर अपराध हो। अब इन्टरनेट भयो, सामाजिक सञ्जालको प्रयोग गरे, जस्तै इन्टरनेट सामाजिक सञ्जालमा जस्तै फेसबुक भयो, इन्स्टाग्राम भयो, ट्विटर भयो, टिकटक भयो, त्योहरू चाहिँ भयो, जस्तै युट्युब भयो, त्योहरूमा चाहिँ के भयो त प्रयोग गरेर कसैलाई चाहिँ गाली गर्ने, कसैलाई धम्क्याउने र चरित्र हत्या गर्ने भनेको त्यो चित्रहरू चाहिँ एडिट गरेर जस्तै हुन्छ नि पोर्नोग्राफी जस्तो बनाएर चाहिँ के गर्ने त त्यसलाई चाहिँ अपलोड गरेर चाहिँ कसैको चाहिँ चरित्र हत्या गर्ने। अब कसैलाई चाहिँ केही गरेको छैन र अब एआईको प्रयोग गरेर धेरै मान्छेहरू चाहिँ के गर्छ अरूको चाहिँ चरित्र हत्या गर्ने, नराम्रो खालको भिडियोहरू चाहिँ बनाउने, त्यस्तो खालको चाहिँ के भयो त यो चरित्र हत्या हुने काम भयो। ल अब त्यस्तो चाहिँ भयो भने त्यो चाहिँ के हो त साइबर अपराध हो। अब म आफ्नो साथीलाई चाहिँ के गर्छु त आफ्नो पासपोर्ट चाहिँ कसैलाई चाहिँ नभन्ने त्यो चाहिँ, र अपरिचित व्यक्तिले चाहिँ पठाएको शङ्कास्पद लिङ्कहरूमा चाहिँ क्लिक नगर्ने चाहिँ म चाहिँ के गर्छु त सम्झाउँछु। र पासपोर्ट चाहिँ आफ्नो पासपोर्ट चाहिँ कसैले चाहिँ भन्यो भने, कसैले चाहिँ फोन गरेर अथवा कसैले भन्छ ओटिपी पठा तिम्रो के छ, त्यो चाहिँ अरूलाई चाहिँ सेन्ड नगर्न र अपरिचित व्यक्तिले चाहिँ पठाएको जुन इमेलहरू हुन्छ, लिङ्कहरू भयो, वेबसाइटहरू भयो, त्यसमा चाहिँ उहाँलाई चाहिँ क्लिक गर्न चाहिँ म भन्दिनँ, त्यस्तो सल्लाह चाहिँ दिन्छु। त्यसपछि अरूको फोटो वा जानकारी अनुमति बिना चाहिँ प्रयोग नगर्ने। जस्तै अरूको फोटो जुन छ नि, अरूको जस्तै अरूको कपिराइटमा अरूको चाहिँ अधीनमा रहेको जुन फोटोहरू हुन्छ, जानकारीहरू हुन्छ, बिना अनुमति चाहिँ प्रयोग नगर्न उहाँलाई चाहिँ म सहयोग चाहिँ दिन्छु। यदि प्रयोग गर्ने परेमा त्यहाँसँग चाहिँ इमेल पठाएर अथवा कन्ट्याक्ट गरेर जसरी होस्, वाट्सएप गरेर जसरी होस्, अनलाइन चाहिँ के गरेर कुराकानी गरेर त्योसँग मात्रै अनुमति मागेर चाहिँ म के गर्छु त प्रयोग गर्न भन्छु। तर अरूको फोटो वा जानकारी अनुमति बिना चाहिँ प्रयोग गर्न सल्लाह म दिँदिनँ, त्यो चाहिँ त्यसरी चाहिँ सम्झाउँछु। र यदि कसैले चाहिँ अनलाइनमा चाहिँ दुःख दिएमा तुरन्तै चाहिँ के गर्नु त आमा बुवालाई चाहिँ भन्नुपर्छ, शिक्षकलाई अथवा प्रहरीलाई चाहिँ के गर्नु त खबर गर्ने। अब कसैले चाहिँ ठगी गर्ने प्रयासमा छ, कसैले चाहिँ अनलाइन चाहिँ फ्रड गरिदियो भने त्यस्तो बेलामा चाहिँ के गर्नु त आफ्नो आमा बुवा भयो, शिक्षक भयो, प्रहरी भयो, साथी भयो, आफन्तजन भयो, त्यसलाई चाहिँ के गर्नुपर्छ त खबर चाहिँ दिनुपर्छ। र मैले उसलाई चाहिँ इन्टरनेटको प्रयोग सावधानीपूर्वक गरौँ र सुरक्षित रहो भनेर सिकाउने छु भनेर मैले यसको चाहिँ कम्प्लिटली एन्सर चाहिँ यसरी लेखेको छु। ल अब तपाईँहरूले पनि यसरी चाहिँ लेख्नुभयो भने राम्रै मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो जुन समूह गको जुन थियो नि त्यो चाहिँ जम्मै चाहिँ टोटली चाहिँ सकेको छ। र अब हाम्रो चाहिँ स्टार्ट हुन्छ लामो उत्तर आउने प्रश्नहरू जुन चाहिँ समूह गमा पर्छ। र लामो प्रश्न उत्तरमा तपाईँले चाहिँ एउटा चाहिँ एन्सर लेख्नुभयो भने तपाईँले कति मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, 5 मार्क पाउन सक्नुहुन्छ। र चारवटा चाहिँ गर्नुभयो भने तपाईँले 4 × 5 गर्दा चाहिँ तपाईँले 20 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब के भन्छ 17 नम्बरमा कक्षाको नियम र संविधानको जुन नियम छ त्यसमा चाहिँ के भिन्नता छ लेख्नुहोस्। अब तपाईँको जुन कक्षामा जुन स्कुलमा जुन टिचरहरूले जुन शिक्षकहरूले जुन बनाएको नियम जुन हुन्छ त्यो र संविधानले जुन बनाएको संविधान चाहिँ जुन लेखिएको हुन्छ त्यो नियममा चाहिँ के फरक छ त? अब भिन्नता लेख्न चाहिँ भन्छ। र अब तपाईँहरूले चाहिँ के गर्नु होला त एउटा टेबल बनाएर, अब मैले त टेबल चाहिँ अहिले बनाएको छैन, तर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त टेबल बनाएर चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त यो फरक चाहिँ यसरी चाहिँ छुट्याउन सक्नुहुन्छ। र कक्षाको नियम र संविधानमा भिन्नता यस प्रकार छन् भन्ने मैले लेखेको छु। र यहाँ छ कक्षाको नियम। अब कक्षाको नियम चाहिँ के के छ त पहिला यो यसको बारेमा चाहिँ पुरै यो एउटा कक्षा कोठा वा विद्यालयभित्र मात्र लागू हुन्छ। यो कक्षामा जुन बनाउँछ नि स्कुलमा त्यो चाहिँ के हुन्छ त कक्षा, एउटा कक्षा र विद्यालयभित्र मात्रै लागू हुन्छ। तर यहाँ हेर्नु त यो संविधानको नियममा हेर्नु हो भने यो सिङ्गो देश र त्यहाँको सबै नागरिकमा चाहिँ लागू हुन्छ, त्यो चाहिँ भयो। र यो चाहिँ के भयो त कक्षाको जुन नियम छ यो चाहिँ एउटा कक्षा कोठा र विद्यालयभित्र रहेका विद्यार्थी र टिचरहरू र स्टाफहरूमा मात्रै चाहिँ लागू हुन्छ। र यो चाहिँ के भयो त यो चाहिँ सिङ्गो देश र त्यहाँका सबै नागरिकमा चाहिँ लागू हुन्छ। त्यसपछि अब अर्कोमा हेर्नुहोस् त यता यो विद्यार्थी र शिक्षकको सल्लाहमा चाहिँ छोटो समयका लागि चाहिँ बनाइन्छ यो जुन नियमहरू हुन्छ त्यो कक्षामा। त्यसपछि यहाँ हेर्नु त संविधानको नियममा यो जनप्रतिनिधिहरूद्वारा लामो समयका लागि चाहिँ बनाइन्छ, यो चाहिँ जनप्रतिनिधिहरूद्वारा चाहिँ बनाइन्छ भने यो चाहिँ के हुन्छ त टिचरहरूको र शिक्षकको सल्लाहमा, प्यारेन्ट्सको गार्जियनहरूको सल्लाहमा बनाउँछ। त्यसपछि यसको मुख्य उद्देश्य पठन पाठन र अनुशासन चाहिँ कायम गर्नु हो। र यसको चाहिँ के हुन्छ कक्षामा जुन स्कुलमा जुन नियम बनाउँछ त्यसको मुख्य उद्देश्य चाहिँ के हुन्छ त पठन पाठन, हाम्रो जुन सिकाइ सिक्ने प्रक्रिया हुन्छ त्यो राम्रो चाहिँ होस्, झगडा नहोस्, हल्ला नहोस्, त्यसको लागि चाहिँ बनाउँछ। कसैले चाहिँ गलत काम नगरोस् त्यसको लागि चाहिँ बनाउँछ। र यता हेर्नु र अनुशासन चाहिँ काम गर्नु हो। त्यसपछि यहाँ हेर्नु त यसको मुख्य उद्देश्य भनेको शासन व्यवस्था चलाउनु र हक अधिकारको चाहिँ रक्षा गर्नु हो, त्यो चाहिँ भयो। र अब यसको 4 नम्बरमा हेर्नुहोस् त र यसको चाहिँ उल्लङ्घन गरेमा शिक्षक वा प्रधानाध्यापकले चाहिँ सानो सजाय चाहिँ दिन्छ, कसलाई त विद्यार्थीलाई, स्टाफलाई चाहिँ दिन्छ, त्यो चाहिँ भयो। अब यसको चाहिँ उल्लङ्घन गरेमा चाहिँ प्रचलित कानुन बमोजिम चाहिँ के हुन्छ कडा कानुनी कारबाही चाहिँ र सजाय चाहिँ हुन्छ। अब यो फाँसीको सजाय पनि हुनसक्छ अथवा त्यो पदबाट चाहिँ राजीनामा पनि दिलाउन सकिन्छ, त्यस्तो थुप्रै, अथवा जरिवाना लगाउन सक्छ 5 लाख 10 लाख, अथवा जेल चाहिँ हुनसक्छ 2 साल 3 साल 10 साल अथवा उमर कैद त्यो चाहिँ हुनसक्छ। यो संविधानको नियम चाहिँ उसले गरेमा अब त्यो व्यक्ति पछि र उसले गरेको चाहिँ गल्ती पछि नै यो चाहिँ भर पर्छ। ल अब 18 नम्बरमा हेर्नुहोस् त नेपालको नामाकरण सम्बन्धी भाषागत आधारहरू चाहिँ प्रस्तुत गर्नुहोस्। अब नेपालको नामाकरण चाहिँ कसरी भएको छ त्यो सम्बन्धित चाहिँ के गर्नु त आधारहरू चाहिँ प्रस्तुत गर्न चाहिँ भनिरहेको छ। अब यहाँ हेर्नुहोस् त अब नेपालको नाम कसरी चाहिँ रहन गयो भने बारेमा विभिन्न भाषागत आधारहरू रहेका छन्, जुन चाहिँ मैले यसरी चाहिँ लेखेको छु। अब नेपाली भाषामा चाहिँ नेपालको चाहिँ नाम कसरी चाहिँ भएको छ नेवारी भाषामा, त्यो नेपालको नामाकरण नेपाल चाहिँ कसरी रहन गयो त त्यो चाहिँ के छ त नेवारी भाषामा दिएको एउटा चाहिँ जुन थ्योरी छ, सिद्धान्त छ, त्यो चाहिँ मैले चाहिँ यता उल्लेख गर्न गइरहेको छु। पहिलो छ नेवारी भाषामा नेको अर्थ चाहिँ के हुन्छ मध्यम र पाको अर्थ चाहिँ के हुन्छ त अर्थ देश चाहिँ हुन्छ। र नेपालको राजधानी काठमाडौँ उपत्यका पहाडी क्षेत्रको बिचमा रहेकाले यसलाई नेपा भनिएको हो र पछि चाहिँ नेपाबाट नै नेपाल भएको मानिन्छ। यो चाहिँ पहिलो चाहिँ के हो त? यो नेपालको नामाकरण सम्बन्धी भाषागत पहिलो चाहिँ आधार हो। त्यसपछि तिब्बत भाषा भयो। अब तिब्बत भाषामा चाहिँ के छ? तिब्बती भाषामा नेको अर्थ चाहिँ के हुन्छ? घर, र पालको अर्थ चाहिँ के हुन्छ? ऊन हुन्छ। र नेको अर्थ चाहिँ के भयो त? घर, र पालको अर्थ चाहिँ के भयो त? ऊन हुन्छ। र प्राचीन कालमा यहाँ भेडा पालन गरिने र ऊन प्रशस्त पाइने हुनाले यसलाई चाहिँ नेपाल भनिएको तर्क छ। के कुन भाषामा त? तिब्बत भाषामा। यो नेपालको अर्थ चाहिँ कसरी आएको छ त्यसको सन्दर्भमा छ। त्यसपछि लेप्चा भाषामा चाहिँ के छ त? अब लेप्चा भाषामा छ, लेप्चा भाषामा नेको अर्थ चाहिँ के हुन्छ? पवित्र, र पालको अर्थ चाहिँ के हुन्छ त? गुफा, र पवित्र गुफा। ल यता हेर्नुहोस् त, फेरि यहाँ धेरै देवी देवताको वासस्थान र पवित्र गुफाहरू भएकाले यो नाम रहन गएको विश्वास चाहिँ गरिन्छ। त्यो चाहिँ के भयो त? लेप्चा भाषामा। त्यसपछि किराँत भाषामा हेर्नुहोस् त, किराँत र लिम्बू भाषामा कतिपयका अनुसार नेको अर्थ पवित्र र पालको अर्थ चाहिँ के हुन्छ? पवित्र भूमि हुन्छ। त्यसैले चाहिँ के भयो त? नेपाल चाहिँ रहन गएको। त्यसपछि संस्कृत भाषामा चाहिँ के छ? नेको नामका मुनिले संरक्षण गरेको र गरेको हुनाले ने र पाल संरक्षण गर्ने मिलेर के भयो त? नेपाल बनेको धार्मिक विश्वास छ। त्यो चाहिँ भयो तपाईँले यति जुन मैले भने नि त्यो नेवारी भाषामा, त्यसपछि तिब्बती भाषामा र लेप्चा भाषामा, त्यसपछि किराँत भाषामा, त्यसपछि संस्कृत भाषामा, त्यो चाहिँ यति चाहिँ यसको आधारहरू छन्। यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल अब यहाँ चाहिँ अर्को चाहिँ के छ 19 नम्बरको प्रश्नमा, नेपालमा र हरेक दिन ठुलो सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ के भइरहेका छन् त? वैदेशिक रोजगारीमा अथवा वैदेशिक पलायन चाहिँ भइराखेको छन् र रोजगारीका लागि चाहिँ विदेशी नै गरेका छन् र प्रत्येक दिन चाहिँ अति धेरै नै नेपालीहरू विदेश जानुका कारणहरू चाहिँ के के छन् त? अब नेपालबाट चाहिँ धेरैजना मानिसहरू चाहिँ के गर्छ त? पढ्नको लागि, कामको सिलसिलामा गर्नको लागि, केही पैसा कमाउनको लागि, आफ्नो आर्थिक वृद्धि चाहिँ गर्नको लागि, आर्थिक जुन छ नि अवस्था चाहिँ सुधार्नको लागि त्यो चाहिँ गर्छ, त्यसको लागि चाहिँ जान्छ। अब दिन प्रतिदिन चाहिँ के हुँदैछ त? धेरै जस्तो हाम्रो नेपाली युवा भाइ बहिनीहरू छ त्यो चाहिँ के हुँदैछ? दाजुभाइ, हाम्रो बुवा अङ्कल जति छ त्यो चाहिँ के भएको छ त? यो नेपालबाट चाहिँ विदेश पलायन चाहिँ हुनुभएको छ। अब यसको चाहिँ विदेशी हुनुको कारणहरू चाहिँ के के छ त? मैले चाहिँ यहाँ चाहिँ लेखेको छु। अब पहिला स्ट्रक्चर चाहिँ मिलाऊ। नेपालबाट दैनिक हजारौँ युवाहरू विदेश हुनुका पछाडि धेरै कारणहरू छन् र जसलाई चाहिँ यहाँ चाहिँ हेर्नुहोस् न, जसलाई निम्न बुँदामा चाहिँ चर्चा गर्न सकिन्छ। यहाँ छ बेरोजगारी भयो। पहिलो चाहिँ के छ त? बेरोजगारी। अब स्वदेशमा योग्यता र सक्षमता अनुसारको चाहिँ रोजगारी अवसरहरू प्राप्त नहुनु प्रमुख चाहिँ कारण। अब बेरोजगारी चाहिँ भन्यो, अब देशमा त योग्यता छ, क्षमता अनुसारको व्यक्ति पनि छ, तर उसले चाहिँ त्यो अनुसारको चाहिँ काम पाइराखेको छैन। अब कोही ब्याचलर गरेको हुन्छ, कोही के भन्छ प्रोफेसर चाहिएको हुन्छ, तर त्यो पढाइराखेको हुन्छ ब्याचलरको विद्यार्थीलाई। अब नेपालमा त्यस्तो पनि अवस्था छ, कोही ब्याचलर गरेको हुन्छ तर 8 क्लाससम्म मात्रै पढाउँछ। अब त्यो चाहिँ के भयो त? व्यक्तिको त त्यति क्षमता छ, तर त्यसले चाहिँ के गर्यो त? त्यो अनुसार चाहिँ पढाउन पाइराखेको छैन, केही काम गर्न पाइराखेको छैन। जस्तै कसैलाई चाहिँ के गर्न आउँछ र त्यो अनुसारको चाहिँ काम चाहिँ उसलाई चाहिँ प्राप्त चाहिँ गर्न त्यो अप्ठ्यारो नै छ, त्यो चाहिँ छ। ल अब कम पारिश्रमिक। अब नेपालमा चाहिँ काम गरेर पाइने तलब जुन छ त्यो चाहिँ के छ त? परिवारको आधारभूत आवश्यकता र शिक्षा चाहिँ जुन छ नि, स्वास्थ्य, खाना धान्न गाह्रो हुनु। अब जुन नेपालमा छ नि अहिले औसत जनताको तलब हेर्ने हो भने नेपालमा त्यो 15,000 रहेको छ औसतमा 15देखि 20,000 मात्रै रहेको छ। त्योभन्दा पनि अलि राम्रो खालको छ, कोही पिएचडी गरेको छ, प्रोफेसर छ, कोही इन्जिनियरिङ गरेको छ, त्यसको चाहिँ 30देखि 35,000सम्म मात्रै हुन्छ। र त्यो हो, त्यसको लागि त चाहिँ के हुनुपर्छ त? राम्रो चाहिँ नेपालमा चाहिँ राम्रो पैसा कमाउनको लागि मलाई लाग्छ कि सिए नै हुनुपर्छ, चार्टर एकाउन्ट नै हुनुभयो भने अथवा देशको प्रधानमन्त्री नै फटाहाहरू भयो भने मात्रै चाहिँ के छ त? प्रधानमन्त्री भएर अथवा कुनै राम्रो चाहिँ त्यो पोस्टमा गएर मात्रै राम्रो पैसा कमाउन सकिन्छ भने धेरै जसो मान्छेको चाहिँ के छ त अहिले सोच आइरहेको छ। त्यसैले चाहिँ यहाँ चाहिँ के छ त? अब जति काम गरे पनि पारिश्रमिक जुन तलब छ त्यो चाहिँ धेरै कम रहन्छ, जसले गर्दा चाहिँ के हुन्छ आफ्नो छोराछोरीलाई पढाउनको लागि अथवा आफै पढ्नको लागि अथवा स्वास्थ्य अथवा खानाको लागि पनि चाहिँ के छ त धन गाह्रो छ, त्यो चाहिँ भयो। त्यसपछि व्यवस्थित उद्योगको चाहिँ अभाव छ। अब नेपालमा थियो नि विराटनगरमा, अब जुट मिल थियो, अब केही दिन त चल्यो तर नेताहरूको शासनमा यताउति के भयो त्यो पनि बन्द भयो हो। त्यसपछि सूर्य चुरोट जुन फ्याक्टरी थियो त्यो पनि चाहिँ के भयो त त्यो ब्यान भयो, त्यो चाहिँ भयो। र त्यस्तो व्यवस्थित उद्योगको चाहिँ के छ त अभाव छ। अब नेपालमा चाहिँ जुट मिल थियो, सूर्य चुरोट चाहिँ फ्याक्टरी थियो, अब त्यसले गर्दा चाहिँ के भयो त नेपालको धेरैजना मान्छेहरू त्यसमा चाहिँ रोजगार थियो। तर त्यो चाहिँ जुट मिल जब विराटनगर जुन जुट मिल जब बन्द भयो त के भयो त त्यसले गर्दा चाहिँ झनै त्यो युवाहरू चाहिँ के भयो त अरू देशतिर चाहिँ लाग्यो। र त्यो चाहिँ भयो अब व्यवस्थित चाहिँ उद्योगको चाहिँ त्यो भयो अभाव चाहिँ भयो। ल अब देशमा ठुला ठुला कल कारखाना र उद्योगहरू नहुँदा युवाहरूले श्रम गर्ने चाहिँ ठाउँ पाएका छैन। त्यो भयो। ल अब देखासिकी, अब अर्को कारण चाहिँ देखासिकी पनि हो। अब देखासिकी अथवा साथीभाइ विदेश गएर कमाएको देखेपछि चाहिँ के हुन्छ, सामाजिक दबाब चाहिँ र प्रतिष्ठाका लागि पनि युवाहरू चाहिँ विदेशी नै गरेका छन्। अब नेपालमा बसेर चाहिँ के गर्न सक्दैन, अब हामीलाई चाहिँ के गर्नुपर्छ त विदेशतिर लाग्नुपर्छ। र त्यसैले गर्दा के हुन्छ त धेरै जसो युवाहरू चाहिँ के भएको छ त यो विदेशतिर लागेका छन्। त्यो चाहिँ भयो, देखासिकी भयो, नकल गर्ने हुन्छ नि त्यो। ल अब शिक्षा प्रणाली, हाम्रो शिक्षा प्रणाली व्यवहारिक र के छ त सिपमूलक भन्दा पनि सैद्धान्तिक भएकाले पढाइसकेपछि के गर्ने भन्ने अनुयायीमा युवाहरू विदेश रोज्छन्। अब के छ त हाम्रो जुन देशको जुन शिक्षा छ हाम्रो त्यो व्यवहारिक चाहिँ छैन, सिपमूलक पनि छैन। अब यसमा चाहिँ के हुन्छ थ्योरीमा मात्रै आधारित हुन्छ। अब अरू देशहरूको जस्तै फिनल्यान्डको कुरा गर्ने हो भने, जस्तै जापानहरूको कुरा गर्ने हो भने, अरू विकसित जस्तै अमेरिकाको कुरा गर्ने हो भने, विकसित देशहरूको चाहिँ कुरा गर्ने हो भने त्यहाँ के हुन्छ त थ्योरीभन्दा बढी चाहिँ के हुन्छ त प्र्याक्टिकल हुन्छ। तर हाम्रो देशमा ठिक त्यसको उल्टा छ, थ्योरी कम हुन्छ र प्र्याक्टिकल त्यो के भन्छ प्र्याक्टिकल चाहिँ कम हुन्छ र थ्योरी चाहिँ के हुन्छ त थ्योरी नै बढी हुन्छ, प्र्याक्टिकल चाहिँ के हुन्छ त कम हुन्छ। त्यो चाहिँ भयो। ल त्यस्तो चाहिँ हुने भएकाले चाहिँ के हुन्छ त धेरै जसो युवाहरू चाहिँ अब ब्याचलर कम्प्लिट गर्दा पनि त्यो प्लस टू कम्प्लिट गर्दा पनि, अब कोही हुन्छ नि बिएड गर्दा पनि के हुन्छ त अन्यलमा परेको छ। अब मैले चाहिँ के गर्ने, अब अरू चाहिँ नदेखेपछि चाहिँ के हुन्छ त उनीहरू चाहिँ अन्यलमा चाहिँ पर्छ, त्यो चाहिँ भयो। र त्यसपछि अब अर्को चाहिँ के छ, कृषिमा आधुनिकीकरण नहुनु। अब धेरैजना कृषिले पनि चाहिँ के हुन्छ त कृषि पेसा पनि गर्दा पनि चाहिँ के हुन्छ त धेरै जसो मान्छेलाई चाहिँ घाटा नै लागिराखेको हुन्छ। अब सरकारले चाहिँ के हुन्छ त एउटा कोल्ड स्टोर हुन्छ नि, कोल्ड स्टोर जहाँ चाहिँ सामानहरू चाहिँ राख्छ, कृषिले चाहिँ उब्जाएको सामानहरू चाहिँ अब बिक्री नभइसकेपछि त्यसको लागि पनि एउटा गोडाउन हुन्छ नि, त्यो चाहिँ व्यवस्था चाहिँ नगरिदिनु, अथवा सेवा सुविधा जस्तै सिँचाइहरू गर्नु पऱ्यो त्यसको चाहिँ राम्ररी चाहिँ त्यो नभइदिनु, अथवा किसानलाई चाहिँ आफूले चाहिँ उत्पादन गरेको सामान चाहिँ बजारसम्म चाहिँ पुऱ्याउन चाहिँ अप्ठ्यारो हुनु, त्यसले गर्दा पनि चाहिँ के भयो त कृषिमा पनि आधुनिकीकरण चाहिँ नहुनु, त्यसपछि अथवा कृषिहरूले चाहिँ हाइब्रिड खालको बिउहरू चाहिँ प्रयोग गर्न नसक्नु, त्योहरू के भयो त अब नदेखेपछि युवाहरू चाहिँ के हुन्छ त यो आफ्नो देश छोडेर चाहिँ के भयो त विदेशतिर चाहिँ लागिने गर्छन्। त्योहरू छ, त्यस्तो थुप्रै कारणहरू छ जसले गर्दा चाहिँ के भयो त मान्छेहरू चाहिँ विदेश पलायन हुनमा चाहिँ त्यो बाध्य छ। के मान्छेहरूलाई रहर लागेको छ कि मान्छेहरू चाहिँ देश छोडेर चाहिँ विदेश जान्छ। नेपालको हालत हेरेर यताको जुन राजनैतिक अस्थिरता छ त्यसको चाहिँ त्योहरूले हेरेर चाहिँ के हुन्छ त मान्छेहरू चाहिँ देश छोड्न चाहिँ त्यो हुन्छ। त्यो करले होइन, त्यो के भन्छ रहरले होइन, त्यो मान्छेहरू करले जान्छन् त्यही हो। अब कसैलाई चाहिँ रहर छैन कि म चाहिँ आफ्नो देश छोडेर आफ्नो श्रीमती आफ्नो छोराछोरीले आफ्नो गाउँलाई त्यो देशलाई छोडेर म अर्को देशमा जाउँ, त्यो त बाध्यता हो। अब आफ्नै देशमा रह्यो भने यो त बेरोजगारी भयो, मान्छेलाई भोकै मर्नु पर्यो, झै झगडा भयो, चोरी डकैती भयो, त्योहरू चाहिँ सामाजिक समस्याहरू धेरै थुप्रै चाहिँ बढ्न थाल्छ। यता नेपालीमा देशको जम्मै मान्छे अहिले आइदियो भनेर मलाई लाग्छ नि अहिले पनि अरू देशबाट चाहिँ जम्मै जति पनि जस्तै अमेरिका भयो, जापान भयो, चाइना भयो, हाम्रो त देशको मान्छेहरू थुप्रै ठाउँमा गएको छ नि। जम्मै देशको मान्छेहरू यदि नेपालमा उठेर आइदियो भने के हुन्छ थाहा छ? पहिलो असर त्यसको के पर्छ म भन्छु अहिले। पहिलो असर चाहिँ के पर्छ त जम्मै बोर्डिङ स्कुल जुन हुन्छ नि त्यो चाहिँ जम्मै बन्द भइदिन्छ। किनभने अहिले जति पनि गार्डनको विद्यार्थीहरू जुन छोराछोरी चाहिँ पढिराखेको छ जम्मै चाहिँ के छ उसको आमा बुवा चाहिँ विदेश नै गएको छन्। आमा बुवा भनौँ अथवा बुवा नै दाजुभाइ चाहिँ विदेश गएको छ अथवा नेपालमा नै छ भने के गरेको छ त व्यापारहरू गरेर खेतीपाती गरेर चाहिँ आफ्नो छोराछोरीले चाहिँ पढाएको छ। त्यो चाहिँ पहिलो असर भयो। त्यसपछि अर्को चाहिँ के हुन्छ यता चाहिँ जनसङ्ख्या वृद्धि भएर झनै चाहिँ के हुन्छ चोरी डकैती लुटमार चाहिँ झनै हुन्छ। त्यसपछि यताको जुन राजनैतिक अस्थिरता छ नि त्यो झनै चाहिँ बिग्रिन्छ, त्यो चाहिँ भयो। र अरू देशमा चाहिँ गएको छ त्यसले गर्दा चाहिँ के भयो त यो सामाजिक समस्या पनि कम भएको छ र हाम्रो देशका जुन छ नि युवाहरू त्यसको छोराछोरी पनि राम्ररी चाहिँ पढ्न पाएको छ, हाम्रो चाहिँ आफ्नो अवस्था त्यो घरहरू बनाउन पाएको छ, हामीले चाहिँ के आर्थिक विकास चाहिँ गर्न पाएको छ, त्योहरूमा चाहिँ के भएको छ त सुधार चाहिँ भएको छ। ल त्योहरू चाहिँ समस्याहरू चाहिँ आउन सक्छ। त्यो थुप्रै त्यस्तो समस्याहरू छ यदि विदेशबाट चाहिँ हाम्रो युवाहरू चाहिँ नेपालमा आइदियो भने। सो त्यसैले चाहिँ अब के गर्नु त, अब कोही मान्छेले चाहिँ त्यो रहरले जाँदैन कि सबैलाई कर छ, अब के भनौँ, अब सबैलाई चाहिँ आफ्नै विकास गर्नु छ, आफ्नै चाहिँ केही गर्नु छ, घर बनाउनु छ, छोराछोरीलाई पढाउनु छ, यस्तो थुप्रै कारणहरू छ। त्यसले गर्दा चाहिँ के भयो त मान्छेहरू चाहिँ यो बाध्य भएर चाहिँ नै विदेश चाहिँ गएको छ, कसैलाई चाहिँ रहर छैन। ल त्यसपछि 20 नम्बरमा छ पृष्ठ भरिने गरी नेपालको नक्सा बनाए आफू बसेको प्रदेशमा। अब तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ, जस्तै म चाहिँ मधेस प्रदेशमा बस्छु, त अब नेपालको नक्सा बनाउनु, त्यसपछि यो नेपालको नक्सामा के गर्नु त मधेस प्रदेशलाई चाहिँ इन्डिकेट गरिदिनु, देखाइदिनु। त्यसपछि त्यसमा विमानस्थल छ, त्यो चाहिँ देखाइदिनु। जस्तै त्रिभुवन विमानस्थल जुन छ नि, जस्तै त्योहरू चाहिँ देखाइदिनु। अब कहाँ तपाईँको छ, कुन प्रदेशमा पर्छ त त्यो वस्तु, त्यो चाहिँ के गर्नु, त्यो चाहिँ देखाइदिनु। विमानस्थल कहाँ कहाँ छ त्यो चाहिँ देखाइदिनु। त्यसपछि एउटा चाहिँ के गर्नु त सदरमुकाम, त्यो चाहिँ जस्तै सिराहाको सदरमुकाम कहाँ हो त सिराहीमा हो। अब सिराहाको सदरमुकाम चाहिँ सिराहामा हो, त्यो चाहिँ देखाएर चाहिँ जस्तै मध्य प्रदेशको चाहिँ के हो त सिराहाको सदरमुकाम चाहिँ सिराहीमा छ, त्यो चाहिँ देखाएर चाहिँ के गर्न सकिन्छ त यो प्रश्नको उत्तर चाहिँ लेख्न सकिन्छ। अब तपाईँको यो प्रदेश पछि नै भर पर्छ र यसको मैले चाहिँ तपाईँहरूले चाहिँ पछि गएर चाहिँ यसको डिटेलमा चाहिँ एन्सर चाहिँ दिने नै छु। अब म चाहिँ यसको चाहिँ अहिले बनाएको छैन, त्यो त्यसको लागि चाहिँ सरी। र तपाईँले चाहिँ मैले लेख्ने खालको जस्तो जस्तै राइटिङ स्किल भएको क्वेसनहरू मैले चाहिँ तपाईँलाई जम्मै चाहिँ लेखेर चाहिँ प्रस्तुत चाहिँ गरिदिएको छु र एउटा नक्सावाला चाहिँ भएको छैन, त्यसको बारेमा म चाहिँ पछि गएर चाहिँ छलफल चाहिँ गर्ने नै छु। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई चाहिँ अब कुन कुन सेटको चाहिँ भिडियो चाहिन्छ तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र तपाईँको दिन शुभ रहोस् र भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद र thank you. तपाईँले यति चाहिँ माया स्नेह देखाइदिनु भएकोमा र तपाईँको कमेन्टले गर्दा चाहिँ म चाहिँ तपाईँलाई यस्तो यस्तो चाहिँ राम्रो राम्रो भिडियो चाहिँ तपाईँलाई चाहिँ दिन सकेको छु। र तपाईँले चाहिँ यो च्यानललाई सपोर्ट गरिदिनु होला। र मैले चाहिँ धेरै मिहिनेत गरेर नै तपाईँलाई हेर्नुहुन्छ भने मैले नन स्टप मेरो च्यानलको जति पनि भिडियोहरू तपाईँहरूले चाहिँ हेर्नुहुन्छ, मलाई कम्तीमा पनि नन स्टप नरोकिकन चाहिँ के गर्नुपर्छ त 1 घन्टा 10 मिनट 20 मिनट 35 मिनटसम्म डेढ डेढ घन्टाको पनि मलाई चाहिँ भिडियो चाहिँ बनाएको छु। त्यसमा बोलेको बोले बोलेको बोले चाहिँ गर्नुपर्छ। र यही यदि कतै तपाईँहरूले चाहिँ मेरो चाहिँ गल्ती पाउनुभयो, मैले चाहिँ बोल्दाखेरि अलि यताउति भयो भने त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। र अब अर्को भिडियोदेखि चाहिँ म चाहिँ त्यो सुधार्ने चाहिँ बानी त्यो बसाल्छु। र केही कतै छ मिस्टेक छ भने तपाईँहरूले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गरेर चाहिँ भन्न सक्नुहुन्छ। र हस्त आजको लागि यतिकै नै। धन्यवाद भिडियोलाई अन्त्यसम्म हेरिदिनुको लागि। अब भेट्नेछौँ हामी अर्को भिडियोमा। Thank you.